हेलो सर, नमस्ते।
हजुर नमस्ते। ल सुरु भइसकेको रहेछ, म सुरु गरेँ त।
हुन्छ सर।
ल सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। देखेको सुनेको छ? एकछिनपछि यहाँले आवाज सहित राख्नु होला। यसले अलिकति डिस्टर्ब गर्यो होला, भिडियोले डिस्टर्ब गर्यो होला, ठिक छ। त्यो उसमा लिङ्कै राखिदिएको भए पनि हुन्थ्यो, त्यो उसमा मिल्छ नि यो पेजमा चाहिँ। सकेसम्म भित्र आउनु चाहने साथीहरूलाई भित्रै आउनु दिउँ न, सोधेरै भन्न सक्नुहुन्छ। वीरेन सर मिल्छ नि? त्यो उसमा चाहिँ लिङ्कमा राखिदिन्छ, ठिक छ, लिङ्कमा राखिदिउँ, साथीहरू भित्र आउने भित्रै आउनुहुन्छ।
हजुर सर।
ल सबै साथीहरूलाई ढिला नगरिकन सुरु गरौँ।
हुन्छ सर।
ल यहाँहरू सबैलाई नमस्कार छ। देखेको सुनिएको के छ? यता भयो है। यो हिजो परीक्षा गरिएको थियो, तर सहभागिता एकदम पातलो थियो। खासमा चाहिँ मलाई के लाग्यो भनेदेखि यहाँहरू कोशीकै इक्जामले गर्दा है कोशीले नै खायो भन्ने लाग्छ। अस्तिको दिन अघिल्लो दिन पनि सर क्लास केही समय नगरौँ भन्नुभएको थियो र अस्ति पनि क्लास गरिएन र हिजो इक्जाममा पनि एकदम थोरैले मात्रै उत्तर लेखेर पठाउनु भएको छ है। र कतिपय साथीहरू त अब कोशीको हुनुहुन्छ भनेदेखि हामी 8:15-20 कति हुन्छ, 8:15-20 देखि पिएमदेखि हुनेछ कोशीको स्पेसल क्लास। तर यी प्रश्न जति आएका छन् ती कोशीका पनि प्रश्न भएको हुनाले ती साथीहरू पनि यहाँ जोडिनु भएको छ भनेदेखि चाहिँ जोडिराख्नुलाई है। यो हामीलाई काम लाग्दैन भन्ने होइन, यहाँहरूको लागि पनि। तर खास कोशी फिफ्थको जो स्पेसल क्लास छ त्यो हामी 8:15-20 अब कति हुन्छ लगभग यो क्लासलाई अब टाइम भइसकेर 8:15देखि गरौँला। यसमा चाहिँ यहाँहरूको हिजोको परीक्षामा के कस्तो गर्नुभएको छ, कति मिल्यो भन्ने कुराहरू यहाँहरूले जाँचिसक्नु भएको छ। एकचोटि क्विकली चाहिँ हेर्ने हो भनेदेखि त्यो पनि हेर्नुला। सबै कोही अब चोरले होला, बदमासी गर्ने होला, प्रश्न बाहिर ल्याइसकेपछि त्यो प्रश्नको उत्तरहरू यहाँले थाहा पाइसक्नु भएको छ। केही भयो भनेदेखि म पनि यसले देखाउँला, त्यो गरौँला त्यतातिरको कुरा। र अहिले चाहिँ भने मैले यहाँहरूलाई यो हिजो 11:30 बजी 30 गते होइन, यो प्रश्न यहाँहरूलाई ग्रुपमा दिएको थियो, उत्तर बिहान 9 बजीसम्म पठाउनु भनेको थियो। तर यो धेरै साथीहरू चाहिँ अब नासोमा त्यति धेरै यसपटक धेरै प्रदेशतिरको परीक्षा पनि सँगसँगै भएकोले प्रदेशतिर लागेर हो कि किन हो, त्यति धेरै मैले नासोमा चाहिँ जोसिला साथीहरू त्यति धेरै देखेको छैन है। अरू जस्तो गरेर जस्तो कोशीको हुनुहुन्छ, खरदारको हुनुहुन्छ, त्यस्तो देखिनु भएको छैन। तर यहाँ अब लाग्ला यहाँहरूको पनि बिस्तारै चाहिँ जोस बढ्छ होला भन्ने लाग्छ। यो जम्मा मैले यहाँहरूलाई फेरि अघिल्लो परीक्षामा चाहिँ म नासोको सधैँ चाहिँ 100 मार्क्स गर्थेँ है, 100 मार्क्स गर्थेँ। तर यहाँ के भयो भनेदेखि 100 मार्क्स गर्दाखेरि चाहिँ सर नपढेको त यो इक्जाम लेख्न पनि सकिएन भन्नुहुन्छ र मैले उत्तर दिइसकेपछि पनि त्यति इफेक्टिभ भएन। त्यसो भएको हुनाले मैले चाहिँ यहाँहरूकै सल्लाह अनुसारले जति पढाइ भएको छ त्यो पढाइ भएकोबाट मात्रै परीक्षा गरौँ भन्ने यहाँहरूको सल्लाह अनुसारले है तिनवटा सेक्सन हुन्छन्, त्यसको खण्ड क गरिदिएको थियो। खण्ड क आउने चाहिँ 35 नम्बर हो है, 35 नम्बर आउँथ्यो। तर किन 35 गर्नु, 40 गराउँ भन्नको लागि एउटा एक्स्ट्रा प्रश्न थियो। परीक्षामा आउनेहरूको यति मात्रै हो न, एउटा यो थप प्रश्न भयो जुन पनि आउन सक्ने भयो होइन। आउनलाई चाहिँ यी प्रश्न म साथीहरूलाई के पनि भन्न चाहेँ भनेदेखि धेरैको बानी के हुँदो रहेछ भनेदेखि यो त लेखनसिपको प्रश्न हुन् सर, लेखनसिपमा मात्रै चाहिन्छन्, हामी त फर्स्ट पेपरै पास हुन्छ कि हुनु भन्ने चाहिँ त्यो रहेछ। त्यसो होइन है, यी प्रश्न भनेको फर्स्ट पेपरलाई पनि चाहिन्छन्। जस्तो हिजो नै पनि आएको थियो नेपालको प्रमाणिक समय निर्धारण है, कति डिग्री देशान्तर रेखालाई आधार मानेर बनाइएको छ भन्ने कुरा यतातिर पनि काम लाग्छन्। यहाँ भएको कुरा पनि फर्स्ट पेपर पनि हो। यहाँहरूले तयारी गर्ने साथीहरूले के गर्नु होला भनेदेखि फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटैलाई सँगसँगै लैजानुपर्छ है, सँगसँगै लैजानुपर्छ। ल ठिक छ, यहाँहरूलाई अबदेखि चाहिँ त्यसरी पनि लाग्नु होला। ल म यति भन्दै चाहिँ अब म विषयवस्तुतिर अगाडि जान चाहेँ। केही छ यहाँसम्म यहाँहरूले केही सोध्नुपर्ने कुराहरू? नयाँ साथीहरू कोही हुनुहुन्छ? कोशीको सन्दर्भमा छलफल योभन्दा पछाडिको क्लासमा हामी गर्नेछौँ।
कोसीको कति मिलेकोले चाहिँ अब लेखनसिपको तयारी गर्ने होइन, कसले चाहिँ अब चौथोतिर लाग्ने, कसले अब नासुतिर लाग्ने भन्ने विषयमा चाहिँ हामी 8:15 बजेदेखिको कोसीको स्पेसल क्लासमा त्यहीँ छलफल गरौँ। अहिले त्यतातिर नलागौँ। अहिले चाहिँ हामी अब यो लेखनसिप जुन थियो है, यहाँहरूको जो हिजो इक्जाम गरिएको थियो, धेरैले हिजो उत्तर लेखेर पठाउनु भएको छैन। धेरै साथीहरू चाहिँ यो कोसीको जाँच दिन गएको हुनाले सायद फर्कन सक्नु भएन र कतिपय साथीहरूलाई प्रश्न गाह्रो लागेर पनि नपठाउनु भयो होला जस्तो पनि लाग्छ। प्रश्न यहाँहरूले गाह्रो मान्नु त के प्रश्न गाह्रो लागेको र गाह्रो मान्नुभएको हो? एकछिन यहाँहरूले कमेन्टबाट गर्नुहोस्, च्याटबाट गर्नुहोस्, त्यसपछि मैले यहाँहरूलाई उसमा लैजान्छु है। के प्रश्न गाह्रो मानेर हो त नगरेको? खै त केही छैन, एक्टिभ बन्नुपर्छ। यहाँहरू मेरो क्लासमा जोडिनु भएको छ है, सकेसम्म आवाजसहित भन्ने, आवाजसहित नभने पनि कमसेकम यो च्याटबाट कमेन्टबाट भन्नुपर्छ है। क्वेसन के गाह्रै भएको त? यहाँहरूको मैले च्याटमा हेरेर राखेको छु है, गाह्रै क्वेसन भएर धेरै साथीहरूले सर टाइम मिलेन भन्नुभएको छ। ल ठिक छ। अब मैले आज यो चाहिँ बिहान खरिदारको पनि भएको थियो, अर्कै ठाउँबाट भएको थियो। मैले यहाँहरूलाई यो तिनवटा पार्टमा बाँड्न खोजेको थिएँ है। आजको प्रस्तुति तिनवटा पार्टमा हुनेछ। एउटा लेखनसिप परीक्षामा उत्कृष्ट उत्तर लेख्ने तरिका। मलाई लाग्छ यहाँ धेरै जोडिएका साथीहरू पुरानै हुनुहुन्छ। यी धेरै साथीहरूलाई मैले पहिले पनि भनिसकेको हुनाले यसलाई म अलिकति स्किप गरौँ होला होइन, स्किप गरौँ होला। छोटकरीमा मैले भन्छु एक त सर चाहिँ यो कुरा। दोस्रो यहाँहरूको मैले उत्तर जाँच गर्ने भनेको छु, तर साथीहरू अब यहाँहरूको उत्तर धेरैले पठाउनु भएको छैन है, धेरै उत्तर जाँच गर्नुपर्ने पनि छैन आजकोमा चाहिँ। र त्यसपछि मैले जो प्रश्न दिएको थिएँ त्यो प्रश्नको सन्दर्भमा यहाँहरूले जो उत्तर केहीले भन्नुलाई पनि त्यो उत्तर र त्यसमा चाहिँ मैले नमुना उत्तर राख्छु र त्यसपछि अरू पनि केही छ भनेदेखि है यो अन्तर्क्रिया पनि गरौँला। हामी शनिबार इक्जाम गर्ने र आइतबार चाहिँ यो अन्तर्क्रिया फिडब्याक गर्छौँ, अन्तर्क्रिया पनि गरौँला। र मैले यति कुरा चाहिँ यहाँहरूलाई गर्न चाहेँ। कोही नयाँ साथीहरू त हुनुहुन्न भन्ने लाग्छ, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि म छु यहाँहरूसँग ललित बस्नेत। ल यति परिचय दिन्छु मैले, योभन्दा धेरै परिचय दिँदैन। यहाँहरू को कहाँबाट जोडिनु भएको छ यहाँहरूले पनि एकचोटि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ, पुरानोलाई त मैले चिनी पनि रहेको हुन्छु, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि को कहाँबाट जोडिनु भएको छ एकदम छिट्टो है च्याटमा अथवा पेज लाइभ हेरेको साथीहरूले चाहिँ कमेन्टमा चाहिँ एकचोटि क्विकली चाहिँ उल्लेख गर्नुहोस्। र साथसाथै अरू पनि यहाँहरू जस्तै तयारी गर्ने साथीहरूसँग पुगोस् भन्नको लागि सेयर गर्नुहोला, साथीहरूलाई मेन्सन गर्नुहोला। यहाँहरूलाई थाहा छ हामी प्रायः एकदम म कहीँ बाहिर गएको बेला मात्रै हुँदैन, नत्र हरेक शनिबार यहाँहरूको चाहिँ इक्जाम हुन्छ र आइतबार चाहिँ फिडब्याक हुन्छ। अलिकति चेक गरिसकेर फिडब्याक दिनु पर्ला भन्ने हिसाबले मैले त्यो गरेको हुन्छु। र अब शनिबारदेखि यहाँहरूको नम्बर बढ्दै जान्छ होइन, अब त्यति बेला चाहिँ लाइभै इक्जाम गरौँला जस्तो लाग्छ। मैले यहाँहरूको हेर कमेन्ट गरेर राख्नुभएको छ। ए पहिलो टाइम पनि हुँदो रहेछ। पहिलो टाइम जोडिएका साथीहरूलाई त झन् के हो कसो लाग्छ होला होइन, बिस्तारै यहाँहरूले चाहिँ बानी पर्नु होला। धेरै साथीहरूले चाहिँ यो ललित सरको स्पिड अलिक बढी हुन्छ भन्नुहुन्छ र यहाँहरू पास हुनको लागि यति स्पिड त यहाँहरूले बनाउनै पर्छ होइन। यो लोक सेवा आयोगको जाँच दिने भनेको अब यो सामान्य पढाइले पुग्दैन, यहाँले स्पिड बढाउनै पर्छ। ल यति भनेर मैले यहाँहरूलाई चाहिँ यो विषयमा है मैले अघि पनि भने यहाँ तिनवटा पार्ट छन्, तर म पहिलो पार्टमा जानु पर्दैन होला जस्तो लाग्छ। तिन चरणमा हुने भने मैले पहिलो उसमा चाहिँ कसरी लेख्ने भन्ने कुरा गरेँ। यो धेरै दोहोरिएको छ, बरु यो मैले भिडियो पनि राखिदिन्छु है। बिहान अर्कै क्लासमा गएको थिएँ, यो भिडियोमा हेर्नु होला, यो भिडियोमा हेर्नु होला, नयाँ कुरा केही छैन, यो कुरामा चाहिँ नजाउँ। म सिधै चाहिँ यहाँहरूले समाधान गरी पठाउनु भएको केही उत्तर है को कोले पठाउनु भएको एकचोटि हेर्छु र त्यसपछि मेरो उत्तरतिर जाउँला होइन। ल पहिलो पार्टमा कसरी लेख्ने भन्ने विषयमा मैले चाहिँ यहाँहरूलाई यो है म अहिले त्यहाँ छैन भनेदेखि पनि म पेजमा राखिदिन्छु, त्यो हेर्नुलाई। यो विषयगत परीक्षामा उत्तर लेख्नको लागि कसरी चाहिँ धेरै अङ्क ल्याउनुपर्छ, कतिले फर्म्याट भन्छन्, कसैले के भन्छन्, के हो त यो विषय भन्ने विषयमा पहिले पहिले पनि भनिराखेको हुनाले म यसमा समय आज चाहिँ म आज यो समय चाहिँ खर्च गर्न चाहदिनँ। यो फर्म्याट भन्नु चाहिँ यहाँहरूले यो पनि यहाँहरूले सी रेकर्ड भिडियो है, रेकर्ड भिडियो, ल म यो राखिदिन्छु, त्यो हेर्नु होला। र अहिलेको लागि चाहिँ हामी के गरौँ भनेदेखि अब सिधै चाहिँ यो विषयवस्तुतिर जाउँ। र लेखनसिपको लागि है कसरी लेखनसिप गर्ने, अरू कुराहरू पनि यहाँहरूलाई जान्न इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरू 8:15 बजीदेखिको कोसीकोमा आज इन्ट्रेक्सन छ, त्यहाँ म कसरी पढ्ने कसरी लेख्ने भन्ने केही कुराहरू पनि भन्छु। तर यो त पुरानो नियमित यो क्लास भइराखेको ग्रुप हो, यो क्लास भएको पनि धेरै समय भइसकेको छ, त्यसो भएको हुनाले म त्यतातिर लगिनँ। सुरुमा कसको उत्तर चेक गरौँ? कोहीले भन्नुहुन्छ मेरो चेक गर्नु पर्यो सर भनेर? कोही हुनुहुन्छ मेरो चेक गर्नु पर्यो भनेर? यो भित्र जोडिएका साथीहरू कोही हुनुहुन्छ? प्रश्न मैले देखाइसकेँ है, प्रश्न देखाउनुपर्छ। ल यहाँ पनि लेख्नुभएको रहेछ प्रश्न, ठिकै छ। मैले यहाँहरूलाई बोल्न दिन्छु है। अब पेजमा भएका साथीहरूलाई यहाँहरूलाई उदिएको छ भनेदेखि चाहिँ जुम आइडी पासवर्ड छ भनेदेखि त्यसबाट भित्र छिर्नु होला। मैले यहाँहरूलाई सधैँ चाहिँ यो क्लासमा जोडिन चाहने साथीहरूले कमेन्ट गर्नुहोला, आइडी पासवर्ड उपलब्ध गराइरहेछ भनेको हुन्छु र त्यो अनुसारले गराइएको पनि होला, नभए फेरि पनि राख्नुभएको होला। ल मैले यहाँहरूलाई बोल्न दिएको छु। प्रश्न हेरेँ है त, मैले क्विकली हेर्छु, त्यति धेरै हेर्दैन। यो कसको हो? यो पठाउने साथी हुनुहुन्छ हुन्न? हुनुहुन्छ? नाम मैले देखाएर है, नाम रहन्छ, ठिक छ। नाम भए पनि मैले मेट्थेँ, भित्र नाम नभएको हुनाले मैले चाहिँ गरेन। नाम भन्दा पनि भयो, यो दिपेशजी भयो, दिपेशजी हुनुहुन्छ? को दिपेशजी भन्ने थाहा हुन्न, मैले स्पोटलाइट गरेको हुन्छु। मैले ठ्याक्कै यहाँहरूको भिडियो देखाएर यहाँहरूको पुरै पछि पास होइला नहोइला है, अरूतिर जस्तो गरेका हुन्छन्, खालि चाहिँ यो पछि पास।
एक्सक्युज मी सर,
हजुर।
म भर्खर जोडेको नयाँ जस्तै हो। शनिबार चाहिँ कतिखेरदेखि इक्जाम, कतिखेर क्वेसन राखिदिनुहुन्छ? अस्ति म ठ्याक्क लास्टमा लाइन गयो कि यहाँ कट भयो, अफ भएँ म, अनि मलाई जानकारी भएन।
त्यो कुरा अब लास्ट टाइम गरौँला। क्वेसन चाहिँ त्यो बेला भाइबर ग्रुपमा यहाँहरूलाई नोटिस आउँछ, त्यो अनुसारले गरौँला।
ए
सामान्यतया 1 बजे 2 बजेदेखि यो इक्जाम गर्नलाई मैले टाइम दिएको हुन्छु है।
हजुर सर।
अरू साथीहरूले एकचोटि आफ्नो भिडियोलाई चाहिँ उ गरिदिनु पर्यो है। भिडियोलाई एकछिन के गरौँ, यहाँहरू कसकोबाट आवाज आएको, डिस्टर्ब कसकोबाट आयो? एकछिन मैले यहाँहरूलाई अब म्युटै गरेँ है, तर मैले प्रश्नको सन्दर्भमा छलफल गर्ने भएको हुनाले म्युट नगरेर यहाँहरूलाई चाहिँ केही कुरा राख्न दिउँ भनेको थिएँ। देखिएको छ है। अब हात उठाउनु होला है केही बोल्नुपर्ने साथीहरू, अथवा च्याटबाट गर्नु होला। ए फर्स्ट टाइमवाला पनि धेरै साथीहरू हुनुहुँदो रहेछ है। ल ल हामी छौँ सर भन्नुभएको छ। प्रश्न अब बोल्नु न भन्ने लाग्छ है, यो पुरै दिएर त फेरि के भयो भनेदेखि यो त पुरै केही सोध्नै नपाएपछि त यहाँहरूलाई के मजै भएन, त्यसो प्रकारले सोध्न दिन्छु। म एउटा प्रश्नमा गएँ है, अरूको पनि कसैको छ भनेदेखि भन्नु होला, म यसपछि मेरो उत्तरमै जान्छु। प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक, यो परीक्षामा सोधेको प्रश्न, मैले जुन आज प्रश्न सोधेको छु साथीहरू, अघि भन्नुभयो धेरैले सर प्रश्न त अलिक गाह्रो भयो भन्नुभएको छ। अब यो परीक्षामा सोधेकै प्रश्नलाई मैले सामान्य मात्रै मोडिफाई गरेको हो, यति प्रश्न पनि गाह्रो भन्न थाल्नुभयो भनेदेखि त त्यो पास हुँदैन होइन। त्यसो भएको हुनाले यहाँहरूले यतिको प्रश्नलाई गाह्रो मान्नु हुँदैन है। प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समय कसरी लिएको छ चर्चा गर्नुहोस् भन्यो। कुनै पनि ठाउँको स्थानीय समयलाई त यो स्थानीय समय भइहाल्यो, यही हो र कि यहाँहरूले कतै यस्तै पनि छ र? यो खास उसको कुरा भयो, देशान्तर अक्षांशको कुरा भयो, म त्यसको धेरै ठुलो विज्ञ त होइन होइन। यो मैले जानेको पनि यहाँले फरक जान्नुभयो कि यो हो र? कुनै पनि ठाउँको स्थानीय समयलाई प्रमाणिक समय भन्ने हो र? कसको यो? नेपालको परमाणिक समय गौरीशङ्कर हिमालमा पर्ने, के अरे यो दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी 46 डिग्री पूर्वी देशान्तरदेखि 15 डिग्री भन्ने हो र? Is it correct? बोल्न मिलेको सही छैन? छैन?
छ सर।
ओके, यो यहाँले देखि होइन, देशान्तरमा 86 डिग्री 15 मिनट होला एकैचोटि होइन, मिनट होला, यसरी जान्नुभयो 15 मिनट होला, यो त लेख्न जान्नुभएको छ नि। यो देखि यति भन्ने होइन होइन, देशान्तर अक्षांशको त याद गर्नुपर्ने थियो है। परमाणविक समय यो लेख्नुभएको छ, अलिकति यो पनि ठिकै लेख्नुभएको छ है, तर यहाँ चाहिँ परमाणविक समयको कुराहरू अलिकति आएन साथीहरू है। यो प्रश्नमा अब कति नम्बर दिउँ मैले है, यार यस्तो भए पनि साह्रै गाह्रो हुन्छ कि नम्बर दिनलाई पनि, आधा उधी मिलेको छ है, तर यहाँहरू थोरै बरु कुरा थोरै लेख्नुहोस्, तर गल्ती लेख्नु भएन कि गल्ती लेखेपछि गयो।
यो देशान्तरको पनि लेख्न जानेको रहन्छ भन्ने पर्ला, त्यो पार्न दिनु भएन। जनसङ्ख्या व्यवस्थापनको अर्थ र महत्त्व लेख्नु। जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्याको सङ्ख्या, यो ठिक लेख्नु भएको छ, महत्त्व पनि ठिक लेख्नु भएको छ। तर अब मैले चाहिँ यहाँहरूलाई के भनेको हुन्छु भने फर्म्याटको कुरा गरेको हुन्छु। त्यसको अर्थ के हो भनेदेखि यो अनावश्यक फर्म्याट भनेको यो अनावश्यक यो ओबिसी, त्यसैले कहिले चाहिँ डिओबिसी भन्लान्, कहिले टिओबिसी भन्लान्, कसैले क्युओबिसी भन्लान्, यसरी चाहिँ जानु पर्दैन भनेको। तर यो सामान्यतः यो फिनिसिङका कुराहरू है, मैले 5वटा जो नियम भनेको छु, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि एकचोटि भिडियोमा अनिवार्य हेर्नुलाई। मैले लेखनसिपमा राम्रो अङ्क ल्याउनको लागि, उत्तर लेख्नको लागि 5 गोल्डेन रुल्स भनेको छु। त्यो त इन्टरनेसनल कसैले भनेको गोल्डेन रुल्स त होइनन्, मैले भनेको 5वटा गोल्डेन रुल्स हुन्, त्यो याद गर्नुहोला होइन। त्यो भिडियो चाहिँ हेर्नुहोला एकचोटि, म पेजमा राखिदिउँला, त्यो छैन भनेदेखि मैले युट्युबमा राखेको छु, त्यसलाई म पेजमा पनि राखिदिउँला, त्यसबाट हेर्नुहोला। यो त यस्तो जरुरी छैन भनेको, तर अलिकति फिनिसिङ चाहिँ यहाँले मिलाउन सके राम्रै हुन्छ है। यसै चाहिँ फिनिसिङका कुराहरू अथवा एक लाइनको भए पनि यहाँले निष्कर्ष लेख्नुभयो भनेदेखि त्यसले राम्रै हुन्छ कि एक लाइनको भए पनि निष्कर्ष लेख्दा ठिकै हुन्छ है। निष्कर्षै भन्नु पर्दैन, त्यसलाई हामी बिट मार्ने भन्छौँ कि बिट मारेको भए हुन्थ्यो। माथि ठिकै लेख्नु भएको छ, अहिले यो प्रश्नमा चाहिँ त्यस्तो बिग्रेको केही छैन। 2.75 नम्बर, 5 नम्बर थियो, यतिसम्म पाउनुभयो। यो प्रश्न राम्रै थियो। दिगो विकासको अवधारणा र अवधारणा भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गर्ने विकास दिगो विकास हो, ठिकै छ। मुख्य कुरो मैले यहाँहरूलाई के भनेको हुन्छु भनेदेखि खास कुरै भएन कि मैले यहाँहरूलाई भनेको दोस्रो कुरो है, दोस्रो नम्बर बुँदामा सधैँ के भन्छु भनेदेखि प्रश्न नम्बर बाँडेको छैन भनेदेखि पनि दुईवटा पार्ट छ, हरेक पार्टको हेडिङ लेख्नुपर्छ भनेको हुन्छु। यति पनि यहाँहरूले यो क्यास गर्नु भएन भनेदेखि, सिक्नु भएन भनेदेखि त फेरि गाह्रो हुन्छ नि। पहिले के लेख्नु पर्यो भनेदेखि यही कुरा यहाँ लेख्नु पर्यो क्या, प्रश्नमा दिएकै छ दिगो विकासको, देख्नु भएको छैन है, बुझ्नु भएको, यही गल्ती भोलि अर्कोले गर्नु भएन है। दिगो विकासको अवधारणा भनेको छ, अवधारणा भनेको कन्सेप्ट भनेको होइन। यसको चाहिँ यहाँले खास जान्नुभएको छ भने अर्थ र कहिलेदेखि विकासको कुरा लेख्नुभयो भनेदेखि, विकासको कुरा लेख्नुभयो भनेदेखि त्यही पर्याप्त हुने हो। नम्बर बाँडेको छैन, नम्बर चाहिँ 1 नम्बर र 4 नम्बर हुनसक्छ अथवा 2 र 3 पनि हुनसक्छ, यसै हामी भन्न सक्दैनौँ। भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गर्ने विकास दिगो विकास भन्छ। ठिक छ, परिभाषा मिलाउनु भएको छ, तर यो कसको भित्र यो हुनुहुन्छ हुनुहुन्न, यो उत्तरवाला साथी चाहिँ हुनुहुन्छ? ल हुनुहुन्न भनेदेखि त किन यहाँ मैले धेरै कुरा गर्नु पर्यो।
छु छु सर।
ए ल ठिक छ, तपाईँको अरू यो प्रश्नको उत्तर राम्रै लेख्नु भएको छ, तर यो मैले जोडेको धेरै भएको छैन हो।
हजुर सर।
मैले यहाँलाई यो सुरुमै के भनेको हुन्छु भनेदेखि परीक्षामा चाहिँ यो पार्ट पार्ट गरेर कहिले कहीँ काहीँ काहीँ त अझ 2 + 2 + 4 6 यसरी 3 पार्ट पनि हुन्छ होइन। हरेक पार्टको हेडिङ दिनुपर्छ भनेको के, नत्र इक्जामिनरमा के हुन्छ भनेदेखि यहाँ त लेख्नु भएको रहेछ कुन प्रश्नको उत्तर कता लेखाएको छ, के गरेको छ, त्यो उसले चाहिँ यो भेटाउने गाह्रो मान्छ। त्यसरी नलेखेपछि चाहिँ अलिकति यो भिड के अरे परीक्षामा चेक गर्ने व्यक्तिलाई त धेरै कपी चेक गर्नुपर्ने हुन्छ। त्यस्तो भएन भनेदेखि अलिकति उसले ध्यान अलिकति नेगेटिभ इम्प्रेसन पर्दो रहेछ, त्यति चाहिँ गर्नु होला। 1972मा वातावरण संरक्षण गर्ने हेलसिन्की सम्मेलन भएको कुरा गर्नुभएको थियो, ठिक छ। 1983मा ब्रुन्टल्यान्ड कमिसन प्रतिवेदन our common future, अलिकति यो स्थापना भएको र त्यसपछि 87मा दिएको कुरा पनि लेखेको भए हुन्थ्यो, तर ठिकै छ, त्यस्तो धेरै बिग्रेको छैन। यस कुराहरू चाहिँ समावेश गर्नुभएको थियो। पृथ्वी शिखर सम्मेलन, यसले खास भनेको के हो भनेदेखि दिगो विकासको अवधारणा भनेको दिगो विकास भनेको के हो, यो अवधारणा कहिलेदेखि विकास भएको भनेको, यति धेरै लामो लेख्नुपर्ने थिएन। यहाँ चाहिँ के हो भनेदेखि यहाँहरूले लेख्ने तरिका यसरी मैले बुलेट बुलेट लेख्नु भनेको हुन्न, म अलिकति लेखनसिपको यहाँहरू 8:15 बजेको क्लासमा पनि जोडिनु होला है। हुन त कोसीको भए तापनि मैले आज लेखनसिपको ओभरअल कुरा गर्ने भएको हुनाले जोडेर सिक्नु होला। उत्तर लेख्दाखेरि परिभाषा धेरै बुलेट बुलेट धेरै लेखिराख्नु पर्दैन होइन। यहाँले लेख्ने के थियो भनेदेखि दिगो विकास भनेको राम्रो लेख्नु भएको थियो। भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गर्ने विकासलाई दिगो विकास भनिन्छ। यो अवधारणा सन् 1987देखि यो अवधारणा ब्रुन्टल्यान्ड कमिसनले चाहिँ सर्वप्रथम यो शब्दको प्रयोग गरेको हो। त्यसपछि बरु यहाँहरूले भन्न सक्नुहुन्थ्यो। त्यो दिगो विकासको अवधारणा कार्यान्वयन गर्ने क्रममा पृथ्वी सम्मेलन लगायतका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय प्रयासहरू हुँदै गएर अहिले चाहिँ यो दिगो विकास लक्ष्य नै पनि भनेर सन् 2000 16देखि 30सम्मको लागि त 15 वर्ष दिगो विकासको लक्ष्य नै पनि घोषणा गरिएको छ भनेर यति सबै पनि लेख्नुपर्ने थिएन, यसरी मिलाएर लेख्नुपर्ने थियो। महत्त्वको कुरो त जानिहाल्नुहुन्छ, भावी पुस्ताको जीवनमा असर नपर्ने प्राकृतिक स्रोत साधनको दिगो उपयोग ठिक छ, यो विकास यो सबै राम्रो छ है। पछाडिको पार्ट चाहिँ अगाडिको पार्टमा पनि त्यति बिग्रेको छैन, तर यसलाई अलिकति राम्रो गर्ने ठाउँ धेरै थियो होइन। यहाँलाई नम्बरको कुरो थाहा छ, 40%देखि 70% आउँछ, त्यो भनेको 2 नम्बरदेखि 3.5 आउँछ। तर सामान्यतया नम्बर चाहिँ यहाँहरूको आउने के हो भनेदेखि 2.5, 2.75 यस्तै नम्बर आउने हो। अहिले ठिकै लेखेको हुनाले चाहिँ यति लेख्नु भएको छ। मैले यहाँहरूलाई के निष्कर्ष दिएँ भनेदेखि एउटा चाहिँ इन्डिङ पोइन्ट एउटा लेख्नु होला है, इन्डिङ पोइन्ट लेख्नु होला, त्यसलाई म निष्कर्ष भन्दैन, इन्डिङ पोइन्ट अथवा निष्कर्षै भन्नु होला। यस्तो प्रश्नमा क्या महत्त्व लेख भनेको बेला त लेख्नुपर्छ क्या फेरि है। म अहिले कुन प्रश्नमा लेख्नु पर्दैन भन्ने विषयमा चाहिँ जाम्ला होइन, मैले उत्तर भन्दै जाँदाखेरि यस्तोमा चाहिँ लेख्दा है राम्रो देखिन्छ, त्यो गर्नु होला भने मैले नम्बर चाहिँ यसमा ठिकै गर्नुभएको छ अरू चाहिँ। तर परीक्षा हलमा यति कुरा लेख्न अलिक गाह्रै हुन्छ है। अहिले पो लेख्नु भएको छ, परीक्षा हलमा त कण्ठ गरेका कुरा पनि बिर्सिन्छन्, त्यसपछि दिमाग चाहिँ फुर्दै फुर्दैन, चल्दै चल्दैन, त्यो समस्या हुनसक्छ। र कति नम्बरको आयो एकैचोटि जम्प भयो के क्वेसन? 5 नम्बरमा नेपालमा विद्यमान बेरोजगारीका प्रमुख समस्याहरू, ठिकै छ, बेरोजगारीका कुराहरू त किन हेर्नु पर्यो, सजिलो क्वेसन थियो, यसले मिलाइहाल्नुहुन्छ। यसमा मैले युवा शक्तिलाई 10 नम्बरमा त अनिवार्य निष्कर्ष लेख्नुपर्छ है। 10 नम्बरमा निष्कर्ष अनिवार्य, निष्कर्ष अनिवार्य, अनिवार्य लेख्नु होला है, अनिवार्य लेख्नु होला। यसमा त प्रश्न थाहा पनि भइहाल्छ, लेख्नु होला। नत्र यो ठिकै लेख्नु भएको छ। बिचका बुँदाहरू चाहिँ त्यति धेरै चाहिँ मैले हेरेन। 7औं नम्बरमा धर्मनिरपेक्ष, यो पनि ठिकै छ। समग्रमा यो जसको थियो म नम्बर पछि दिएर पठाउँला, अब लाइफमा धेरै नम्बर दिएन, अब अहिले म नम्बर दिइदिउँला, पछि चाहिँ अर्को पटक अझ राम्रो गर्नुपर्छ है। अब मेरो उत्तरमै जाउँ होला है। यहाँहरूको अरूको छ भनेदेखि म लास्टमा हेरौँला। अब म यहाँहरूलाई सोध्छु पनि, जसकोबाट ब्याकग्राउन्डमा डिस्टर्ब आउने अवस्था छ ती साथीहरूले चाहिँ आफूलाई म्युट नै गरिराख्नु होला है। अनम्युट गर्नको लागि वातावरण पनि त्यो मिलेको हुनु पर्यो। यदि त्यस्तो छैन भनेदेखि चाहिँ यहाँहरूले के गरिराख्नु होला भनेदेखि म्युट गरिराख्नु होला। अब म मेरै उत्तरमा जान्छु। अस्ति हामी एउटा पाठ पढ्दा पढ्दै यो दिगो विकासको पाठ पढ्दा पढ्दै बाँकी थियो मलाई लाग्छ, तर त्यो पनि बाँकी छ र सकिसक्नुभयो होला भन्ने ठान्छु मैले। केही भयो भनेदेखि चाहिँ यहाँहरूले भोलि पनि सोध्नु होला है। पहिले यो सकौँ, यो सकेपछि भोलि हामी नियमित क्लासको विषयमा चाहिँ कहाँ पुगेका थियौँ, के थियौँ भन्ने कुराहरू सोध्नु होला। कोशीका साथीहरू पनि कोही हुनुहुन्छ? त्यति हुनुहुन्न के हो है कोशीका साथीहरू? ल पेजमा भएका साथीहरूलाई पनि ठिक छ। पेजमा भएका साथीहरूले पनि अघि हेर्न पाएको रहन्छ, अब मैले हेर्न पाइराखेको छु।
सर।
यिनै 7वटा प्रश्न थिए है। मैले उत्तर कसरी लेख्ने पठाउने भन्ने विषय पनि यहाँ लेखिदिएको थिएँ, यो अनुसारले चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्थ्यो। कोशीका साथीहरूलाई हजुर
सर, त्यो के गण्डकीको उ छ नि सर, सेकेन्ड र थर्ड पेपर।
हजुर
त्यसको हजुरको बुक त छैन नि सर?
छैन साथीहरू, अब यो लास्टमा कुरा गरौँला। अब अहिले चाहिँ मैले अब हामी जुन प्रश्न दिएको छु यसैमा छलफल केन्द्रित गरौँ। जत्र कहिले गण्डकीको सोध्नुला, कहिले कोशीको सोध्नुला, कहिले खरदारको सोध्नुला, अरूहरूतिर हामी डाइभर्ट हुँला, हामीलाई सबै निश्चित छ। पछि यो लास्टमा चाहिँ केही कुरा छ भनेदेखि चाहिँ यहाँले गर्नुहोला है। ठिक छ। किताब चाहिँ छैन है, मेरो किताब छैन। मैले यहाँहरूलाई चाहिने कुराहरू अरूको पनि त्यही हो, म यो बुक भए तापनि अहिले निकालेको छैन। मैले डेली चाहिँ क्लास गर्दै र त्यो अनुसार नोट बनाउँदै गरिराखेको हुन्छु। प्रश्न यिनै प्रश्न हुन् साथीहरू। अघि भन्नुभयो सर प्रश्न अलिक गाह्रो भयो भनेर, यतिको प्रश्नलाई गाह्रो भनेर त हुँदैन है। यतिको प्रश्न चाहिँ यहाँले उत्तर लेख्न जान्नै पर्छ है। सबै इम्पोर्टेन्ट प्रश्न हुन्, कोही परीक्षामा आएकै हुन्, यो परीक्षामा सोधेकै प्रश्न हो, यो पनि परीक्षामा सोधेकै प्रश्न हो, यी नसोधेको अब सोध्न सक्ने सम्भावित प्रश्न हो, यो पनि सोधेकै प्रश्न हो होइन। परीक्षामा नासु सेकेन्ड पेपरमा है, यहाँहरूलाई मैले भने फेरि नासु सेकेन्ड पेपरमा किन यस्तो हुन्छ भनेदेखि नासु सेकेन्ड पेपर चाहिँ 69 सालदेखि हुन थालेको हो होइन। 2069 सालदेखि 2082 सालसम्म हेर्नु त कति धेरै परीक्षा भइसक्यो। सिलेबसमा भएका लगभग अधिकांश कुरा परीक्षामा सोधिसकेको हुनाले नासु सेकेन्ड पेपरको लागि चाहिँ यहाँहरूले पुराना प्रश्नको सोलुसन मात्रै राम्रोसँग जान्नुभयो भनेदेखि पनि लगभग 75% चाहिँ त्यसले कभर गर्छ।
तर फेरि त्यतिले मात्र पुग्दैन, अहिलेसम्म परीक्षामा नसोधेको अब सोध्ने क्वेसन पनि हेर्नुपर्छ है, त्यसरी हेर्नु होला। ल, यति भन्दै मैले यहाँहरूलाई यी डिटेल सुझावहरू है, विषयगत मैले केही छोटकरीमा सुझाव भने 2-3 मिनट। विषयगत परीक्षाको उत्तर लेख्दा चाहिँ यहाँले उत्कृष्ट अङ्क ल्याउनको लागि मैले रेगुलर क्लास फिडब्याकमा सधैँ भनिराखेको हुन्छु, 5 golden rules for writing skills भनेर मैले सधैँ भनिराखेको हुन्छु, त्यो यहाँले हेर्नुहोला। मैले यो पेजमा पनि राखिदिरहेको हुन्छु, युट्युबमा पनि राखिदिरहेको हुन्छु होइन। यो चाहिँ आज म यसमा गएन। र यहाँ अलिकति बुझाउनको लागि, सहजताको लागि केही उत्तर अलिकति लामो रूपमा पनि मैले प्रस्तुत गरेको छु होला, तर हुबहु त्यही लेख्नु पर्दैन, आफ्नो स्पिड के छ त्यो स्पिड अनुसारले र हिसाब के अरे प्रश्न हल गर्दै जाँदाखेरि कति समय बाँकी बच्छ त्यो कुरालाई ख्याल गरेर चाहिँ यहाँहरूले अलिकति त्यसमा थपघट गर्नुहोला। अर्को कुरा फेरि हामी विषयगत है, विषयगत प्रश्नको उत्तर लेख्दैछौँ। प्रश्नको उत्तर यसमा सबैको एउटै उत्तर हुन्छ भन्ने छैन, अलिकति फरक हुनसक्छ होइन। त्यसो भएको हुनाले यहाँले हुबहु कण्ठ गर्ने भन्दा पनि बुझ्ने र आफूले लेख्ने अभ्यास गर्नुहोला। बरु यसमा मैले यहाँहरूलाई पटक पटक भनिराखेको छु, पछिल्लो समय समस्या के छ भनेदेखि साथीहरू, यहाँहरू स्कुल कलेजमा त फिक्स बुक हुन्थ्यो, एन्सर हुन्थ्यो, बुकबाट जे लेख्यो त्यही उत्तर सही सही, अरू गलत हुन सक्थ्यो होइन। तर यो लोक सेवा आयोगले अब कमसेकम यसले पनि केही रेफरेन्स बुक दिएको भए हुन्थ्यो होइन। विषयवस्तु मात्रै राख्छ है, विषयवस्तु चाहिँ राखिदिन्छ, ए थरी थरीका विषयवस्तु, तर त्यसको खास चाहिँ आधिकारिक बुक चाहिँ राख्दैन होइन, आधिकारिक पनि रेफरेन्स बुकमा राख्दैन। र परीक्षा कस्तो भयो भनेदेखि यो स्वतन्त्रता मान्छेहरूले यहाँ पनि प्राप्त गरेकै छन् है, जसले पनि किताब लेखेर पनि पाइयो, पढाउनु पनि पाइयो। त्यो नाममा चाहिँ जिके आइक्यूको कुरो त अब कलेक्सन गर्ने कुरो हो, जसले गरे पनि हुन्थ्यो, तर एकदम भित्रको टेक्निकल कुराहरू पनि है जसले पनि लेखिदिएका छन्, त्यसपछि जसले पनि चाहिँ अब पढाइदिएका छन्। हुँदा हुँदा कहिलेकाहीँ मैले के देख्छु भने फेसबुकमा उत्तर भनेर चाहिँ यो फेरि नाम चलेकै उसले पनि गरिदिएका हुन्छन् होइन, यो नम्बर पनि दिएका हुन्छन्, उत्तर पनि राखिदिएका हुन्छन्, जाँचेर नम्बर पनि दिएका हुन्छन्। मैले अस्ति देखेको थिएँ एउटा 5 नम्बरमा 3.5 नम्बर पनि दिएकै छन्, 100 नम्बरमा चाहिँ यो 60 नम्बर पनि दिएकै छन्। तर भित्र हेर्दाखेरि अब के गरेर नम्बर दिएका हुन्, कसो गरेका हुन् भन्ने साह्रै एकदम विचित्रको अवस्था छ है। त्यसो भएको हुनाले यहाँहरूले, मैले यहाँहरूलाई भन्ने कुरा के हो भनेदेखि यो अहिले पछिल्लो समय चाहिँ यहाँहरू मेटेरियल नपाएर भन्दा पनि मेटेरियल धेरै भएर फेल हुने अवस्था छ होइन। यहाँहरूले सही मेटेरियल छनौट गर्न सक्नु भएन भनेदेखि चाहिँ कण्ठ गऱ्यो गऱ्यो दुःख गऱ्यो चाहिँ कति ए मजासँग रन्काइयो भनिन्छ, पछि चाहिँ लास्टमा बिग्रिन्छ है। त्यसो भएको हुनाले यहाँहरूले यो खास गरी यो विषयगतका कुराहरूको लागि आधिकारिक कुराहरू नै बढी हेर्नु होला क्या, संविधानमा भएका कुरा संविधानमै, योजनामा भएका योजनामै, अरू पनि विश्वसनीय सामग्री मात्रै हेर्नु होला। कसैले फेसबुकमा चाहिँ सेयर गरेको छ, त्यसमा चाहिँ अझ भनौँ न मैले 60 नम्बर दिएको उत्तर भनेर सेयर गर्दैन, त्यसको पछि पनि नलाग्नु होला है। हेर्न त हेर्नु होला फेरि है, म नहेर्नु होला भन्दैन, कहिले राम्रो कुरा पनि हुनसक्छ कहिले काहीँ होइन, कतिपयको राम्रो पनि होला, राम्रो नराम्रो दुवै छ के, छ्यापछ्याप्ती छ। राम्रा कुरा छान्ने, नराम्रो कुरा चाहिँ यहाँहरूले त्यसलाई चाहिँ अनफलो गर्न सिक्नु होला होइन। र बिस्तारै अब नराम्रो छुट्याउनु ल त्यस्तातिर मैले लाग्नु होला भन्दै उत्तरतिर गएँ। यहाँहरूले आएको थियो प्रमाणिक समय भनेको के हो भन्ने आएको थियो है। प्रमाणिक समय भनेको के हो, के हो मेरो इन्टरनेट मान्छेको चाहिँ अनुहार देखाउने, मान्छेले चाहिँ नजानेका मान्छेहरूलाई पुरा एकदम भिडियो बनाएर राखिदिएर यहाँहरूलाई त सुरु सुरुमा के आउँदो रहेछ भनेदेखि सहज मान्छेलाई चाहिँ ए मैले त यसरी भिडियो बनाएर पुरा एकदम फिडब्याक पाएको छु, गजब गरेँ भन्ने होला। त्यो पनि नगर्नुलाई लोक सेवा आयोगका उसमा सकेसम्म यो जुम रुमभित्रै गर्दा त केही फरक परेन, लाइभमा चाहिँ यो पछि पास होइला नहोइला मान्छेले मार्क गर्छन् क्या, त्यो त्यति धेरै चाहिँ म उपयुक्त मान्दैन होइन। ठिक छ, म यहाँहरूलाई सिधै उसमा गएँ। प्रमाणिक समय भनेको के हो, के गर्छ, कहिले के गर्छ, यो प्रमाणिक समय भनेको के हो भन्ने आयो। नेपालको प्रमाणिक दुईटा पार्ट छ यसमा चाहिँ नम्बर बाँडेन, तर नबाँडे तापनि यहाँहरूले याद गर्न सबभन्दा परीक्षामा गाह्रो के हुन्छ भनेदेखि साथीहरू, यो नम्बर बाँडिदियो भनेदेखि सजिलो हुन्छ, कहिलेकाहीँ बाँड्दैन भनेदेखि चाहिँ के लेख्ने भन्ने कुरो गाह्रो हुँदो रहेछ कि है। त्यो बेला चाहिँ यहाँले आफैले एजम्सन गर्ने हो। प्रश्न बनाउनेले चाहिँ के एजम्सनबाट प्रश्न बनाउनु भएको हो ठ्याक्कै चाहिँ त्यही त थाहा हुँदैन होइन, अनुमान हो। यसमा 2.5 प्लस 2.5 पनि हुनसक्छ, 2 प्लस 3 पनि हुनसक्छ।
तर यो प्रश्नको प्रकृति हेर्दाखेरि यो 5 नम्बरको प्रश्न भएको हुनाले प्रमाणिक समय भनेको के हो भन्नेलाई चाहिँ 2.5 अङ्क होला र नेपालको प्रमाणिक समय कसरी लिएको छ, कसरी निर्धारण गरिएको छ, कहिले निर्धारण गरिएको छ भन्ने चाहिँ 2.5 अङ्क होला भन्ने मैले त्यसरी गरेँ। यो परीक्षामा सोधेको क्वेसन हो, यो पास्ट क्वेसन हो। यो यहाँ धेरैले राम्रो पनि लेख्नु भएको छ। अघि एकजना साथीले मात्रै त्यो झुकिएर हो होइन, यो लेख्नु भएको थियो 8615 भनेर पनि लेख्नु होइन, देशान्तरको पढाइमा अलिकति त्यो नपुगेर हो, हामीले पनि यहाँ देशान्तरको पढाइ गरेनौँ होइन। प्रमाणिक समय भनेपछि के हो भनेदेखि यहाँले बुझ्नुहुन्छ बेलायतको ग्रिनविच रेखालाई छोएर गएको जो हाम्रो 0 डिग्री देशान्तर रेखालाई हामी जो प्राइम मेरिडियन भन्छौँ आधार मानेर तय गरिएको जो समय हुन्छ त्यसलाई चाहिँ हामी प्रमाणिक समय भन्छौँ। यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय समय पनि भन्छौँ है। प्रमाणिक समय भनेको हामी स्ट्यान्डर्ड टाइम भनेको। यसको निर्धारण अलिकति यो 2.5 अङ्क जतिको आयो। यहाँहरूले जिकेमा चाहिँ यो कुरा जान्नुभएकै छ, धेरै व्याख्या पनि गर्नु पर्दैन होला। तर यहाँहरूले यो 2.5 अङ्कमा आएको छ भन्ने ठानेर चाहिँ 1 2 3 4वटा जति बुँदा, 5 लामा लामा बुँदा भएको हुनाले यति बनाएँ, यतिसम्म चाहिँ बनाउनु पर्यो। यसको निर्धारण 1884 नोभेम्बर 1 मा गरिएको हो। यो यहाँले फर्स्ट जिकेमा कण्ठ गर्नु भएको छ होला, त्यही मिलाएर 4-5वटा बुँदा लेख्ने मात्रै हो होइन। हरेक स्वतन्त्र राष्ट्रले आफ्नो भौगोलिक स्वरूप अनुसार अन्तर्राष्ट्रिय समयका आधारमा छुट्टै चाहिँ आफ्नो के गर्छ भनेदेखि प्रमाणिक समय निर्धारण गरेको हुन्छ भन्ने अघि जो कुरा गर्नुभएको थियो 2070मा सोधेको रहेछ। भनेको हरेक राष्ट्रले के गरेको हुन्छ भनेदेखि आफ्नो चाहिँ यो अन्तर्राष्ट्रिय समयका आधारमा होइन, अन्तर्राष्ट्रिय प्रमाणिक समयको आधारमा आफ्नो देशको चाहिँ के गरेको हुन्छ भनेदेखि प्रमाणिक समय पनि निर्धारण गरेको हुन्छ। अघि भनेको साथीले पनि यही भन्नुभएको होला सायद होइन। र अलिकति मैले यसैको कुरा गरेँ, 1 डिग्री देशान्तर रेखाको फरकमा यहाँले जान्नुभएको छ 4 मिनट समय फरक पर्न जान्छ र ग्रिनविचभन्दा पूर्वको समय छिटो हुन्छ भने पश्चिमको समय ढिलो हुन्छ। यो पनि यहाँले जानेकै कुरा छन्, यो सजिलै इजी पोइन्ट हुन्छ जस्तो लाग्छ। मैले केही गरेन यसमा चाहिँ अरू यो प्रमाणिक समय सन्दर्भमा चाहिँ यसको सम्बन्धमा चाहिँ मैले यो जिकेकै यहाँले जानेका कुराहरूलाई यसलाई मैले एक ठाउँ राखेको मात्रै हो होइन। प्रमाणिक समय भनेको के हो है, यो 0 डिग्री देशान्तर रेखालाई चाहिँ आधार मानेर तय गरिएको जो हामी समय हुन्छौँ त्यसलाई हामी प्रमाणिक समय पनि भन्छौँ, त्यसलाई अन्तर्राष्ट्रिय समय पनि भन्छौँ। बरु के हो भनेदेखि यो समयको आधारमा पनि के हुन्छ भनेदेखि हरेक स्वतन्त्र राष्ट्रले आफ्नो चाहिँ अन्तर्राष्ट्रिय समयको आधारमा चाहिँ छुट्टै चाहिँ आफ्नो लोकल स्ट्यान्डर्ड टाइम चाहिँ निर्धारण गरेका हुन्छन्। कुरा गरेँ यो कहिले निर्धारण गरिएको भन्ने कुरा गरेँ र त्यसपछि यो समयको अलिकति कुरा गरेँ मैले। ग्रिनविचभन्दा पूर्वको समय, ग्रिनविच यहाँ मिन टाइम होला, जिएमटी भनेको होला, जिएमटी भन्दा चाहिँ पूर्वको समय छिटो हुन्छ र पश्चिमको ढिलो हुन्छ र 1 डिग्री देशान्तर रेखाको फरकमा 4 मिनट समय फरक पर्छ भन्ने यी कुराहरू हामी मेन क्लासमा धेरै छलफल पनि गरेका छौँ। यो पनि धेरै छलफल गर्नु पर्दैन होला, केही पऱ्यो भनेदेखि भन्नु होला। यहाँहरूले यति त कण्ठै गर्नु होला, जिकेमा पनि काम लाग्ने हो है, त्यसपछि लेखनसीमा पनि काम लाग्ने हो। अब अर्को पार्ट चाहिँ नेपालको प्रमाणिक समय भनेको थियो। नेपालको यहाँ यति धेरै अगाडिको नलेखेर पनि सिधै यो गरेको पनि हुन्थ्यो, यति नलेखेर नेपालको चाहिँ यहाँ दोलखा जिल्लामा कति लेख्न सक्नुहुन्छ यहाँले, यहाँ धेरै लामो लेखियो। दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमालय छोएर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय चाहिँ निर्धारण गरेको छ। नेपालको भनेको क्या, इन्टरनेसनल होइन कि, हामीले कुरा गरेको सुरुमा चाहिँ इन्टरनेसनल कुरा गरेको, अब नेपालको चाहिँ है, नेपालको भनेको विभिन्न देशकोलाई हामी लोकल चाहिँ स्ट्यान्डर्ड टाइम भनेको होइन निर्धारण गरिएको छ। र यो कहिले गरिएको भन्ने कुरा पनि यहाँ जान्नुभएको छ। 2042 वैशाख 1 गतेबाट लागू हुने गरी समय निर्धारण गरिएको हो। र नेपालको यो समय चाहिँ जिएमटी भन्दा है, ग्रिनविच मिन टाइम भन्दा चाहिँ 5 घन्टा 45 मिनट छिटो छ भने यस्तै गरेर यतिसम्म लेख्दा हुन्छ यहाँले। भारत र श्रीलङ्काभन्दा 15 मिनट छिटो र भुटान र बङ्गलादेशको समयभन्दा 15 मिनट ढिलो छ। अरू सार्क राष्ट्रसँग पनि तुलना गर्न सक्नुहुन्छ। यो पनि यहाँहरूले जानेकै कुरा छ, नयाँ कुरा केही छैन, मात्रै जिकेमा भएका कुरालाई यसरी मिलाएर लेख्नुला भनेको। अब निष्कर्ष यस्तो प्रश्नमा चाहिँ यहाँहरूले है, अघि मैले भन्दै थिएँ यहाँहरूले निष्कर्ष निष्कर्ष भनेर जस्तो महत्त्व लेख, भूमिका लेख भनेको बेला चाहिँ निष्कर्ष त्यति बेला अनिवार्य हुन्छ। तर यो चाहिँ दुईटा पार्ट छ, 2.5 2.5मा चाहिँ के निष्कर्ष लेख्नुहुन्छ त है। प्रमाणिक समय भनेको के हो, नेपालको प्रमाणिक समय कसरी लिएको छ, कसरी निर्धारण गरिएको छ भन्ने थियो। यस्तो प्रश्नमा निष्कर्ष नलेख्दा हुन्छ होइन, लेख्न अनिवार्य छैन, निष्कर्ष लेख्न अनिवार्य छैन यस्तो प्रश्नमा है, अनिवार्य छैन। तर लेख्नुहुन्छ भनेदेखि बिट मार्ने हो होइन, तर लेख्नुहुन्छ भनेदेखि बिग्रिँदैन, तर के लेख्ने भन्ने कुरामा नअल्मलिनु होला।
तर लेख्दा बिग्रिँदैन होइन, तर यहाँले लेख्दा चाहिँ बिग्रिहाल्ने होइन, लेख्दा बिग्रिने होइन। त्यसो भएको हुनाले अब लेख्दा बिग्रिने होइन, तर के लेख्ने भन्ने कुरोमा चाहिँ यस्तो है, यस्तो प्रश्नमा चाहिँ निष्कर्ष लेख्दाखेरि यही लेख्ने पनि भएन होइन। परमाणिक समय भनेको के हो, नेपालको परमाणिक समय कसरी लिएको छ भन्ने कुराहरूलाई यति बेला चाहिँ यहाँले यसलाई के लेख्न सक्नुहुन्छ भनेदेखि यसरी चाहिँ यो यही छोटकरीमा यही लेख्नु त पर्ने भएन। 0 डिग्री देशान्तर रेखालाई आधार मानेर बनाएको समय चाहिँ परमाणिक समय हो र त्यो अनुसारले नेपालको पनि आफ्नै परमाणिक समय निर्धारण गरिएको छ भनेर त्यति लेख्ने हो, त्योभन्दा अरू लेख्ने कुरो केही छैन। यो प्रश्न इजी पनि थियो, तर यो प्रश्न अलिक गाह्रै प्रश्न हो है। प्रश्न यो पनि परीक्षामा सोधेको प्रश्न हो साथीहरू, थाहा छ कहिले सोधेको हो? 2 नम्बरको प्रश्न है। आर्थिक विकासलाई परिभाषित गर्नुहोस् भन्यो 1 नम्बर। यसरी हेर्नु न, यहाँहरूलाई के लाग्छ भनेदेखि प्रश्न चाहिँ कति नम्बरको आउँछ भनेर सोद्धाखेरि 5 नम्बर र 10 नम्बर आउँछ भन्नुहुन्छ, तर त्यसो होइन कि। मैले त के भन्छु भनेदेखि प्रश्न 1 नम्बरदेखि 10 नम्बरको आउँछ भन्छु है। प्रश्न 1 नम्बरको पनि हुनसक्छ, 2 नम्बर 1 नम्बर पनि आउँछ, 1 नम्बर पनि आउँछ, 2 नम्बर पनि आउँछ, 3 नम्बर पनि आउँछ, 4 नम्बर, यस्तै गरेर 10 नम्बरसम्म आउन सक्छ है। यहाँहरूले कति नम्बरको प्रश्न सोधेको छ त्यो अनुसारले उत्तर चाहिँ तन्काउने र खुम्चाउने चाहिँ सिपको विकास त गर्नै पर्छ। यहाँ के गर्यो भनेदेखि आर्थिक विकासलाई परिभाषित गर्नुहोस्, यो त सजिलो रहेछ, 1 नम्बर रहेछ यो, यसलाई हामीले ठ्याक्क हेडिङ दिएर लेखि नै हाल्नु छ। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्दै भन्यो है, परिसूचकहरू उल्लेख गर्दै भन्यो, अनि त्यो उल्लेख गर्न पर्यो र मुलुकको विद्यमान आर्थिक अवस्थाको छोटकरीमा चित्रण गर्नुहोस् भनेर फेरि आयो। यो पनि 2 नम्बर, 2 नम्बर, 2 नम्बर। अब धेरैले उत्तर पठाउनु भएको छैन, कसैले भन्नुहुन्छ एकछिन के हो यसको उत्तर? अथवा पेजमा भएका साथीहरूले त लेखेर त सम्भव हुन्न यो चाहिँ, कोही भित्रका साथी त्यहाँ पनि लिङ्क दिएकोलाई भित्र छिर्न सक्नुहुन्छ। कसैले भन्नुहुन्छ के हो यसको उत्तर? मैले पेजमा भएका साथीहरूलाई यहाँहरूले सेयर गरिराख्नु भएको छ, सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। यहाँहरूलाई हरेक शनिबार चाहिँ इक्जाम र आइतबार चाहिँ फिडब्याकको अवसर हुन्छ। मैले यो फिडब्याकको बेला चाहिँ सबैलाई चाहिँ निःशुल्कै सहभागी हुने मौका पनि दिएको हुन्छु है। कोही भन्नु चाहनुहुन्छ कि कोही हुनुहुन्न? कोसीका साथीहरूले भन्नुहुन्छ होला बरु है, किनकि कोसीका अलिक परीक्षा पनि नजिक आइसकेको छ।
आर्थिक वृद्धिसँगै मानवीय जीवनमा आउने सकारात्मक अथवा गुणात्मक परिवर्तन।
मानवीय जीवनै किन भन्नु पर्यो फेरि? आर्थिक विकास पनि भएको छ, त्यसले चाहिँ यो समग्र अर्थतन्त्रमा सकारात्मक परिवर्तन भएको छ भनेदेखि यहाँले भन्न सक्नुहुन्छ। यो 2081 सालमा आएको रे, दुईचोटि 81 र 2070मा सोधेको भन्नुभएको छ। फेरि पनि सोध्न सक्छ यो क्वेसन चाहिँ, त्यसमा नभए पनि फर्स्ट पेपरमा पनि सोध्न सक्छ। आर्थिक विकासले परिभाषित गर्नुहोस् रे नेपालको सन्दर्भमा। अर्को सोध्यो है, आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्नुहोस् भन्यो, के भन्नुहुन्छ यसमा चाहिँ?
यी परिसूचकहरूमा त त्यो जिडिपी, पिसिआई, विश्लेषणहरू।
ठिक छ, अब यहाँले भन्नु परेन, मैले यहाँ धेरै लेखेँ, सबै लेख्नु पनि पर्दैन। आर्थिक विकास भनेको 1 नम्बर छ, अब 1 नम्बरमा त यो पनि किन लेख्ने जस्तो लाग्छ कि, तर अब यो पुरै 5 नम्बरको छ। आर्थिक विकास भन्ने सिधै चाहिँ यहाँले यति लेखे पनि हुन्छ, अथवा यहाँलाई छोटो चाहिँ आर्थिक विकास भनेको यो गाह्रो भयो भनेदेखि आर्थिक वृद्धि सहितको आर्थिक वृद्धि र त्यसबाट समग्र अर्थतन्त्रमा है, अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको छ भनेदेखि त्यसलाई हामी आर्थिक विकास भन्छौँ भनेर यहाँ मेन क्लासमा पढिसक्नु भएको छ। त्यही कुरा हो यहाँहरूलाई सुशासन समृद्धिको आधार आर्थिक विकास भने यो अब 1 नम्बरमा चाहिँ यति लेखिराख्न जरुरी पनि छैन। देशको आम्दानी, बचत र लगानीको साथै देशको सामाजिक आर्थिक संरचनामा सकारात्मक परिवर्तन हुनुलाई हामी आर्थिक विकास भन्छौँ। अथवा यो अनुसारले यहाँले सम्झन गाह्रो भयो भनेदेखि चाहिँ के हो भनेदेखि आर्थिक वृद्धि भएको छ र त्यसले समग्र अर्थतन्त्रमा सकारात्मक परिवर्तन भएको छ भनेको त्यसले रोजगारी सृजना गरेको छ, होइन, गरिबी घटाएको छ है। अनि त्यस्तै गरेर त्यसले चाहिँ अरू पनि अर्थतन्त्रका पूर्वाधार विकासका कुराहरू, होइन, आर्थिक असमानता न्यूनीकरण गर्ने कुराहरू, त्यो सामाजिक आर्थिक संरचनामा भनेपछि सबै कुरा यसमा आयो क्या। यसले सकारात्मक परिवर्तन पनि भएको छ भनेदेखि त्यसलाई आर्थिक विकास भनिन्छ। यो परिभाषा चाहिँ यहाँले फरक तरिकाले लेख्न पनि सक्नुहुन्छ है, यहाँले जुन कण्ठ गर्नुभएको छ त्यही लेख्नुलाई बिग्रिन्न होला भन्ने लाग्छ। आर्थिक विकास राज्यको सर्वोपरि लक्ष्य, गोल अफ the nation हो।
आर्थिक विकासले समग्र परिवर्तनलाई समेट्छ भनेर मैले यति लेखेँ एक नम्बरको लागि। यसमा चाहिँ यहाँहरूले आफ्नो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। मैले यो सहित लेखेँ, आर्थिक विकास एउटा हेडिङ थियो, एक नम्बरवाला योभन्दा धेरै लेख्नु पर्दैन। अब दोस्रो नम्बरमा आर्थिक विकासका परिसूचकहरू भन्यो, नम्बर 2 सोध्यो है। बागमतीका साथीहरू कोही हुनुहुन्छ? बागमती पाँचौँ तयारी गर्ने साथीहरू हुनुहुन्छ? मैले किन भनेको भनेदेखि अब यहाँहरूको नासुको, कोशीको अरू कतै पनि चाहिँ आर्थिक विकासका परिसूचक भन्ने ठ्याक्क टपिक दिएको छैन, तर परीक्षामा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ यही सोधेको छ। तर बागमतीमा चाहिँ ठ्याक्कै आर्थिक परिसूचक भनेर त्यो 7वटा परिसूचक उल्लेख गरिदिएको छ, 7वटा परिसूचक उल्लेख गरेको छ यो बागमती पाँचौँमा है, 7वटा परिसूचक उल्लेख गरेको छ। कसैले भन्न सक्नुहुन्छ गरिएको छ? गरिएको छ। यो चाहिँ बागमती पाँचौँमा, बागमती फिफ्थ है, बागमती फिफ्थमा चाहिँ त्यो गरिएको छ, तर अरूमा चाहिँ उल्लेख गरिएको छैन। तर नगरे पनि त्यही कुरा चाहिँ अब फेरि हुन त बागमतीमा सोधेको छ, ठ्याक्कै सिलेबसमा भयो। धेरै साथीले सर सिलेबसमा त हाम्रो आर्थिक परिसूचक छैन किन पढ्नु पर्छ भन्नुहुन्छ, तर त्यस्तो भन्ने मिल्दैन क्या। हामी चाहिँ अर्थतन्त्रको स्वरूप पढिसकेपछि, आर्थिक विकासका पक्षहरू पढिसकेपछि होइन, आर्थिक विकासको सम्भाग पढिसकेपछि यहाँहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो कुरा पनि भन्नुपर्छ। मैले अलिकति भूमिका लेखेँ, अब अघि पनि माथि भने यहाँहरूलाई यदि स्पिड कम छ लेख्न सक्नुहुन्न भनेदेखि भूमिका नलेखेर सिधै चाहिँ यो बुँदामा जान सक्नुहुन्छ। तर सक्नुहुन्छ भनेदेखि अलिकति छोटकरीमा कुनै पनि देशको आर्थिक अवस्था झल्काउने जो सूचकहरू छन् त्यसलाई हामी आर्थिक विकासका परिसूचक भन्छौँ। मैले यहाँहरूलाई भनेको थिएँ परिसूचक भनेको हाम्रो केही आर्थिक अवस्थालाई चाहिँ एउटा डाटामा, न्युमेरिकल डाटामा के, न्युमेरिकल डाटा NUMERI numerical डाटामा हामी व्यक्त गर्छौँ भनेदेखि त्यसलाई हामी परिसूचक भन्छौँ। यी चाहिँ कुनै पनि देशको इकोनोमिक हेल्थ, जसरी मानिसको हेल्थ, हाम्रो हेल्थ थाहा पाउनको लागि हामी ब्लड टेस्टदेखि लगाएर युरिन टेस्ट, विभिन्न टेस्ट गर्छौँ, त्यसले चाहिँ हाम्रो स्वास्थ्य कस्तो छ भन्ने कुरा बताउँछ। त्यस्तै गरेर यी आर्थिक परिसूचकहरू चाहिँ कुनै पनि देशको चाहिँ इकोनोमिक हेल्थ कस्तो छ भन्ने कुरो चाहिँ बताउँछन्। यसबाट चाहिँ कुनै पनि देशको इकोनोमिक हेल्थ थाहा पाउन र भविष्यमा अब कहाँ चाहिँ सुधार गर्नुपर्छ, के औषधि गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा पाउनको लागि सहयोग गर्छन्। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकमा धेरै फेरिस्त लेखेँ। यो 2 नम्बर मात्रै सोधेको हुनाले यहाँ छोटा बुँदा भएको हुनाले 6वटासम्म लेख्दा फेरि फरक नहोला होइन। यहाँहरूले मैले के भनेको हुन्छु भनेदेखि जति अङ्क छ इन्टु 2 गर्ने त भनेको हुन्छु, तर अति छोटा बुँदा भएको हुनाले 3 को दरले लेख्दा पनि फरक परेन। जस्तो यहाँहरूको बागमतीमा चाहिँ 7वटा परिसूचक भनेर लेखेको छ, आर्थिक वृद्धि लेखेको छ, त्यहाँ पनि हो आर्थिक विकासका पक्षहरू भन्ने टपिकभित्र पर्छ। व्यक्ति राष्ट्रिय आय, हामी जिएनआई पर क्यापिटाको कुरा गऱ्यौँ, जिएनआई पर क्यापिटाको कुरा, व्यापार घाटा, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग हो, यिनै चाहिँ के छ भनेदेखि यी मैले बागमती फिफ्थमा भएको सिलेबसमा भएका कुरा यति लेखेँ होइन। र पाँचौँ आखिर नासु सरकै सोधेको हुनाले, तर फेरि यहाँले यही मात्रै लेख्नुपर्छ भन्ने होइन। मैले यहाँहरूलाई इकोनोमिक इन्डिकेटरको क्लास चाहिँ यो पटक पटक गरेको छु, त्यो हेर्नुलाई त मैले 12-15 वटा जस्तो यहाँ पनि इन्फ्लेसनको कुरा पनि यहाँले लेख्न सक्नुहुन्छ होइन। यस्तै गरेर ऋण रहन्छ, अझै सार्वजनिक ऋणको कुरा लेख्न सक्नुहुन्छ है। सार्वजनिक ऋण पनि के हो भनेदेखि सार्वजनिक ऋणको कुरा लेख्न सक्नुहुन्छ। यी धेरै छन्, तर अब धेरै जानेको छ भनेर परीक्षामा त संसारै लेख्ने त समय हुँदैन हो। परीक्षामा चाहिँ यसैबाट यहाँले मिलाएर लेख्नुपर्ने थियो, यति लेख्नुपर्ने थियो। दोस्रो पार्ट, तेस्रो पार्ट चाहिँ के थियो भनेदेखि यो मुलुकको आर्थिक विकासको के अरे विद्यमान हाम्रो आर्थिक छ भन्ने यो यिनैबाट यहाँहरूले लेख्दा हुन्छ। हाम्रो आर्थिक वृद्धिबाट एउटा बनाए पनि हुन्छ। हाम्रो आर्थिक वृद्धिमा हाम्रो समस्या के छ भने सुस्त खालको आर्थिक वृद्धि छ। डाटा लेख्न सक्नुहुन्छ भनेदेखि यो बुँदा भयो, यसमा डाटा लेखिदिने। 81-82मा हाम्रो चाहिँ आर्थिक वृद्धि 4.61% मात्रै भयो। अझ हामीले पछिल्लो एक दशककै आर्थिक वृद्धि हेऱ्यौँ भनेदेखि 4.18% भएको छ। अथवा यहाँहरूले चाहिँ पछिल्लो 2 दशकको आर्थिक वृद्धि भने चाहिँ करिब 4% लेख्न सक्नुहुन्छ होइन। करिब चाहिँ हाम्रो के छ भनेदेखि 4% आर्थिक वृद्धि छ विगत 2 दशक यता होइन। खास गरी 2 दशक यता भनेपछि 62-63को परिवर्तन पछिकै कुरा गर्न खोजेको। भनेको हाम्रो समस्या के हो भनेदेखि आर्थिक अवस्थाको चित्रण गर्नु पर्यो भनेदेखि एउटा कुरा हाम्रो समस्या भनेको हाम्रो आर्थिक वृद्धि साह्रै कम छ। अर्को चाहिँ राजस्व परिचालनको कुरा गर्न सक्नुहुन्छ। राजस्व परिचालन प्रभावकारी छैन। आर्थिक वर्ष 81-82मा हेर्नुहुन्छ भनेदेखि चाहिँ जिडिपीको यो चाहिँ अझ यो 20% पनि होइन होइन, 19.58% जति मात्रै छ। तर मैले लगभग भने क्या 20% के छ भनेदेखि हाम्रो यो जिडिपीको रासो परिचालन यति मात्रै छ। बेरोजगारी भयो भने बढिराखेको छ, करिब लेख्नु 11%। हाम्रो वैदेशिक ऋण चाहिँ के भइराखेको छ भनेदेखि यो सार्वजनिक ऋण भनौँ है, वैदेशिक ऋण त यति होइन, बढ्दो सार्वजनिक ऋण, यो आन्तरिक बाहिर गरेको सार्वजनिक ऋण हाम्रो बढिराखेको छ करिब 44%। यो फेरि हेर्ने के हो भनेदेखि 2081-82 को असाढ मसान्तको हेर्ने हो है, अहिले त बढी भएको हुन्छ, असाढ मसान्तको हेर्ने हो। यहाँले यस्ता डाटाहरू चाहिँ वार्षिकै जान्नुपर्छ कि, किनकि जिडिपीसँग तुलना गर्न जे गर्दाखेरि पनि सकिन्छ होइन। र अहिलेको त अलिकति बढी छ, 46% जति भएको छ। अहिलेको थाहा छ भने त्यो लेख्दा पनि हुन्छ। भनेको सार्वजनिक ऋण हाम्रो निरन्तर बढिराखेको छ भनेर यति मात्रै होइन, अरू पनि लेख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ भन्न सक्नुहुन्छ कि विप्रेषणबाट हाम्रो अर्थतन्त्रमा चाहिँ के छ भनेदेखि एकदम विप्रेषणमा आधारित छ है। कति विप्रेषण आएको थियो थाहा छ यहाँलाई? अथवा त्यो थाहा जिडिपीमा करिब चाहिँ के छ भनेदेखि हाम्रो 28% होइन, 28% करिब 17 खर्ब हामी भन्छौँ, 17 खर्ब चाहिँ हाम्रो विप्रेषण आएको थियो, त्योबाट लेखे पनि हुन्छ है। प्रति व्यक्ति आम्दानी थाहा छ भनेदेखि यो पनि हाम्रो न्यून छ। कति छ थाहा छ यहाँलाई? कति छ हाम्रो जिएनआई पर क्यापिटा? यहाँ साथीहरूलाई धेरै साथीहरूले यहाँहरूलाई म के भन्छु भनेदेखि गर्नुभएको होला, मैले
15-17।
नोट दिएको हुन्छु, त्यो नोट दिएको अनुसारले यहाँले नोट गर्ने कण्ठ गर्ने काम चाहिँ एकदमै गर्नु होला है। यहाँहरूको कुरा बुझेर मात्रै पनि हुँदैन, केही कुरा कण्ठ गर्न सकिएन भनेदेखि चाहिँ परीक्षामा त आखिर यो बुझेर मात्रै के गर्ने, यहाँहरूको नोट सर्न पाउने होइन होइन। त्यो भएर केही कुरा कण्ठै पनि गर्नुपर्छ होइन, त्यो कण्ठ पनि गर्नु होला। यो प्रश्नको उत्तर यति नै थियो है। मुख्य कुरो त यहाँले के जान्नु पर्यो भनेदेखि यहाँ तिनवटा कुरा सोधेको रहेछ। एउटा आर्थिक विकास सोधेको रहेछ, अर्को चाहिँ परिसूचकहरू सोधेको रहेछ, अर्को चाहिँ फेरि के सोधेको रहेछ भनेदेखि आर्थिक अवस्थाको चित्रण भनेको छ। त्यसो भएको हुनाले यो एक नम्बरलाई पनि लेख्नु पर्यो, दुई वाक्य जति लेख्नु पर्यो, अर्थ परिभाषाका कुराहरू है। यो दुई नम्बरमा सोधेको परिसूचक उल्लेख गर भनेको त्यसबारे चर्चा गर भनेको होइन। यहाँ अरू कोही सरहरूले लेख्नु भएको छ भनेदेखि बुझाउनलाई लेख्नुभयो होला भन्ने बुझ्नु पर्यो। अब यो परीक्षामा चाहिँ यो प्रश्नको लागि चाहिँ आर्थिक परिसूचकहरू उल्लेख गर भनेको चाहिँ यो चाहिँ यहाँहरूले व्याख्या गर भनेको होइन, दुई नम्बर मात्रै छ। यसलाई 4-5 नम्बर भइदिएको भएपछि लेख्न सकिन्थ्यो र छोटकरीमा लेख्न सक्नुहुन्छ, कसको स्पिड छ भनेदेखि त्यो पनि बिग्रिएन। र अर्को चाहिँ यहाँहरूले के हो भनेदेखि आर्थिक अवस्थाको चित्रण गर भनेको चाहिँ हाम्रो समग्र आर्थिक अवस्थाको भनेको आर्थिक वृद्धि दर हाम्रो न्यून छ होइन, सार्वजनिक ऋण बढ्दै गएको छ, रासो परिचालन कम छ है। यो तरिकाले चाहिँ हाम्रो के हुन्छ भनेदेखि पुँजीगत खर्च कम भएको छ, यो विप्रेषणको आधारित हाम्रो अर्थतन्त्र चाहिँ एकदम विप्रेषणमा आधारित छ होइन, यो वैदेशिक रोजगारीमा आधारित छ। यो तरिकाले चाहिँ यहाँले मिलाएर लेख्नुपर्नेछ। र यसको पनि निष्कर्ष लेख्ने हो भनेदेखि चाहिँ यहाँले के लेख्न पर्यो भनेदेखि यदि निष्कर्ष लेख्ने हो भनेदेखि हामीले के देख्छौँ भनेदेखि यसलाई चाहिँ त तिनवटा पार्ट भएको निष्कर्ष नलेखे पनि हुन्छ भन्छु मैले। तर लेख्ने हो भनेदेखि यहाँले गर्ने के हो भनेदेखि समग्रमा के रहेछ भनेदेखि समग्रमा के भन्न सक्नुहुन्छ यहाँले, हामी इकोनोमिक हेल्थ बताउँछौँ भन्यौँ। नेपालको आर्थिक परिसूचकको अवस्था के छैन त? आर्थिक परिसूचकको अवस्था चाहिँ के छैन भनेदेखि सन्तोषजनक छैन, सन्तोषजनक छैन। आर्थिक परिसूचक अथवा आर्थिक अवस्था पनि भनेको छ, आर्थिक परिसूचक भन्नुहोस् अथवा आर्थिक अवस्था भन्नुहोस् होइन, उही कुरा गरेको रहेछ यहाँ। समग्र आर्थिक अवस्था परिसूचकै नलेखेर अवस्था पनि जोडेको हुनाले अवस्था आखिर परिसूचकले बताउने त्यही हो, अवस्था सन्तोषजनक चाहिँ छैन, यसमा के गर्नुपर्छ भनेदेखि सुधार आवश्यक छ भनेर, सुधार आवश्यक छ भनेर यसरी लेख्नुभयो भनेदेखि के हुन्छ भनेदेखि त्यसले चाहिँ यहाँहरूको भ्यालु एड गर्छ। फेरि पनि भने मैले समय छैन भनेदेखि तिनवटा पार्ट भएकोमा चाहिँ निष्कर्ष नलेख्दा पनि हुन्छ होइन, किनकि यही तिनवटा पार्टमा चाहिँ हेडिङ दिएर उत्तर लेख्नुभएको छ, त्यही पर्फेक्ट भइ नै हाल्यो। तर होइन यहाँ लेखेर सक्नुभएको छ, समय बसेको छ भनेदेखि लेख्ने त्यही हो। आर्थिक अवस्था चाहिँ त्यति सन्तोषजनक देखिँदैन, हाम्रो इकोनोमिक हेल्थ चाहिँ कमजोर देखिन्छ र यसलाई चाहिँ अब सुधार गर्न जरुरी छ भनेर लेख्नु होला। र तेस्रो प्रश्न थियो जनसङ्ख्या व्यवस्थापनको अर्थ र महत्त्व लेख्नुहोस् भनेको थियो। यो पनि नम्बर बाँडेन। यस्तो बेला चाहिँ अर्थ र महत्त्व भनेको चाहिँ सामान्यतया बुझ्नलाई यहाँले 1 + 4 नम्बरको हुन्छ होइन। कहिलेकाहीँ नम्बर बाँडेर पनि सोध्ला, कहिलेकाहीँ नबाँडेर पनि सोध्न सक्छ। जनसङ्ख्या व्यवस्थापनको अर्थ लेख्नुहोस् र महत्त्व लेख्नुहोस् भनियो है।
कुरा गरेको भनेको जनसङ्ख्या वृद्धि दर व्यवस्थापनको कुरा गरेको, त्यसपछि संरचना है, संरचनाको कुरा, वितरणको कुरा, गुणस्तरलाई सन्तुलित र व्यवस्थित रूपमा व्यवस्थापन गर्ने जो समग्र प्रक्रिया छ त्यसलाई हामी जनसङ्ख्या व्यवस्थापन भन्छौँ। अथवा मैले यहाँ लेख्ने जो तरिका सिकाएको थिएँ, देशको समग्र जनसङ्ख्याको सङ्ख्याको कुरा होइन, संरचना, वितरण र गुणस्तरलाई सन्तुलित र व्यवस्थित बनाउनको लागि जे जे कार्यहरू गरिन्छ त्यसको समग्र व्यवस्थापनलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ आफैले, पछाडिको नलेखे पनि हुन्छ क्या। र यसमा खास चाहिँ एक नम्बरै तोकिदिएको भए त मैले यति लामो लेख्नु थिएन होला, नम्बर नतोकिदिएको हुनाले यो जनसङ्ख्या व्यवस्थापनभित्र धेरै कुरा पढ्न सक्छन्। मुख्य यी आयामभित्र चाहिँ जनसङ्ख्या व्यवस्थापन हुन्छ भन्ने कुरा यहाँले जान्नुभयो भनेदेखि टाइममा धेरै लाग्दैन होइन, यो सुई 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 बुँदा लेख्न सक्नुहुन्छ। जनसङ्ख्या व्यवस्थापनभित्र चाहिँ माथि पनि लेखियो परिभाषामा अलिकति जनसङ्ख्या वृद्धि दर विरोधी व्यवस्थापनको कुराहरू होइन। हामी जनसङ्ख्या धेरै उच्च दरले बढेको बेला चाहिँ जनसङ्ख्या चाहिँ हामी नियन्त्रण गर्न खोजेका हुन्छौँ, तर घटेको बेला फेरि के गरेका हुन्छौँ भनेदेखि हामी जनसङ्ख्यालाई चाहिँ बढाउन खोजेका हुन्छौँ। जस्तो चाइनामा अब जनसङ्ख्या वृद्धिको यो नीति अवलम्बन गरिएको छ होइन, तर हामी अझै पनि जनसङ्ख्या केही हदसम्म नियन्त्रण गर्नुपर्छ भन्नेमै छौँ होइन। भनेको वृद्धि व्यवस्थापनको कुराहरू के भनेको घटाउने बढाउने भन्ने कुरा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा यसमा आउँछ। अर्को जनसङ्ख्याको संरचना परिवर्तन, संरचना भनेको यहाँले बुझ्नुहुन्छ उमेरगत किसिमले के, अस्ति हामीले पढ्यौँ नेपाल चाहिँ अहिले जनसाङ्ख्यिक लाभको अवस्थामा छ भनेर उमेर अनुसारले होइन, त्यसरी चाहिँ हामीले यो संरचनाको कुरा गर्छौँ, वितरणको कुरा गर्छौँ। भनेको गाउँ सहर हिमाल पहाड तराई त्यो वितरण चाहिँ कस्तो छ भन्ने कुराहरू हामी हेर्नुपर्ने हुन्छ। मानव पुँजी विकास भनेको जनसङ्ख्याको क्षमता विकास गर्ने कुराहरू, आधारभूत सेवाको चाहिँ ग्यारेन्टी गर्ने कुराहरू र बसाइसराई व्यवस्थापन गर्ने कुराहरू। मूल रूपमा चाहिँ जनसङ्ख्या व्यवस्थापन यी कुराहरू पर्छन्। यसलाई यहाँले मिलाएर चाहिँ फरक तरिकाले मौलिक ढङ्गले पनि उत्तर लेख्न सक्नुहुन्छ, तर यति चाहिँ लेख्नुपर्छ यहाँले। र के व्यवस्थापनको महत्त्व भन्ने जो प्रश्न थियो मलाई लाग्छ यो त सही नै छ। यसको लागि यहाँहरूले जनसङ्ख्या व्यवस्थापन भनेको वृद्धि दर व्यवस्थापन भने जनसङ्ख्या व्यवस्थापन हो, संरचना व्यवस्थापन भने जनसङ्ख्या व्यवस्थापन हो, जनसङ्ख्याको वितरण है हिमाल पहाड तराईदेखि लगाएर गाउँ सहर सबैतिर चाहिँ विकास बिच सन्तुलन कायम हुने किसिमले हामीले वितरण चाहिँ है यो प्रभावकारी बनायौँ भनेदेखि त्यो पनि के हो भनेदेखि जनसङ्ख्या व्यवस्थापन हो। आधारभूत सुविधा उनीहरूलाई शिक्षा स्वास्थ्य लगायतका चाहिँ तालिम प्रशिक्षण दिएर उनीहरूलाई चाहिँ पुँजी विकास गर्यो भने त्यो पनि जनसङ्ख्या व्यवस्थापन हो। अझ लेखेको रहन्छ आधारभूत सुविधा, आधारभूत सुविधा, आधारभूत सुविधा व्यवस्थापन, सुविधाको व्यवस्थापन यसरी यहाँ थप्न सक्नुहुन्छ कि व्यवस्थापन यो गऱ्यौँ भनेदेखि यो पनि के हो भनेदेखि एउटा आयाम हो। यी सबै गऱ्यौँ भनेदेखि त्यसबाट के महत्त्व हुन्छ भन्नेबाट यहाँ बुँदा जति पनि बनाउन सक्नुहुन्छ। जस्तो हामी जनसङ्ख्या व्यवस्थापनबाट सन्तुलन वृद्धि कायम गर्छ, उपलब्ध स्रोत साधन जनसङ्ख्या बिच सन्तुलन कायम गर्छ, जनसङ्ख्या र वातावरण बिच चाहिँ सन्तुलन कायम गर्छ, आवश्यकता अनुसार यही बुँदा बनाउने हो, बुँदा कहाँबाट लेख्ने होइन भनेको जनसङ्ख्या व्यवस्थापन यहाँले राम्रोसँग बुझ्नुभएको छ भनेदेखि है त्यसका आयामहरूबाट यहाँले बुँदा बनाउने महत्त्व पनि छुट्टै कण्ठ गर्नु पनि पर्दैन, तर बुझ्नु पर्यो फेरि है। देशको आवश्यकता अनुसार जनसङ्ख्या वितरण गर्छ, बसाइसराई व्यवस्थित गर्छ, जनसङ्ख्यालाई उत्पादक मानव पुँजीमा रूपान्तर गर्छ। अब यहाँले भन्न सक्नुहुन्छ अब आधारभूत सेवा सुविधा को व्यवस्थापन गर्छ। व्यवस्थापन गर्छ भनेको सहरीकरण जो अथवा सहरीकरणलाई व्यवस्थापन गर्ने कुराहरू है, यी कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यो 5 नम्बरमा थियो, मैले के लेखेँ भनेदेखि मुलुकको दिगो शान्ति, विकास, सुशासन, समृद्धिको आकांक्षा पुरा गर्न यो हाम्रो चाहिँ यो दीर्घकालीन सोच हो होइन। त्यो दीर्घकालीन सोच अनुसारले हामी के लेख्छौँ भनेदेखि दिगो शान्ति, विकास, सुशासन, समृद्धिको आकांक्षा पुरा गर्न जनसङ्ख्या व्यवस्थापन ध्यान दिनु जरुरी छ भने सार जस्तो कि मैले इन्डिङ पोइन्ट चाहिँ केही भेट अरूभन्दा लेख्दा के ठिक माने भनेदेखि हामी यसले चाहिँ समग्र व्यवस्थापन, समग्र विकासलाई छुँदो रहेछ होइन। यो जनसङ्ख्या हाम्रो नियन्त्रण भएन भनेदेखि, अनियन्त्रित जनसङ्ख्या वृद्धि भयो भनेदेखि होइन, त्यसले चाहिँ यो हाम्रो सहरीकरण पनि व्यवस्थित भएन भनेदेखि चाहिँ त्यो अब सामाजिक अपराध पनि बढ्न सक्छ, विभिन्न हुन्छ भन्ने मानेर मैले छोटकरीमा के भने दिगो शान्तिको लागि विकास, सुशासन, समृद्धि यो हाम्रो संविधानको प्रस्तावनामा भएको कुरा, मैले कहीँबाट अन्तबाट लेखेको होइन। संविधानमा प्रस्तावनामा जो कुरा छ हो यहाँहरूले संविधानको प्रस्तावनामा भएका कुरा, योजनाको चाहिँ सोचमा भएका कुराहरू, त्यसको मेन थिम चाहिँ टिपिराख्ने र कहीँ निष्कर्षमा कहीँ लेख्दाखेरि चाहिँ यहाँले के गर्नुपर्छ भनेदेखि त्यसलाई लेख्नुपर्छ।
हो। जस्तो अब हाम्रो जेकेएसले चाहिँ दिगो आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउँछ, मिल्छ, एकदम मजाले मिल्छ है, त्यो मिल्छ। तर मैले चाहिँ के गर्दै भनेदेखि जनसङ्ख्या व्यवस्थापन गऱ्यौँ भनेदेखि ठिक छ, जेकेएसले जो भन्नुभएको छ पेजबाट कमेन्ट गरेको त्यो पनि राम्रो छ। हो यो तरिकाले यो पनि तर इम्पोर्टेन्ट क्वेसन हो यो। फेरि यहाँले यो कति बेला यहाँलाई गाह्रो हुन्छ भनेदेखि महत्त्वका पनि के लेख्ने कसो गर्ने भन्ने हुँदो रहेछ। त्यो खास चाहिँ कति बेला यहाँलाई गाह्रो हुन्छ भनेदेखि जब जनसङ्ख्या व्यवस्थापन भनेको यहाँले जनसङ्ख्या वृद्धि दर नियन्त्रण, जनसङ्ख्या नियन्त्रणलाई मात्रै जनसङ्ख्या व्यवस्थापन भन्नेतिर बुझ्नुभयो भनेदेखि चाहिँ अब त्यो वृद्धि दर नियन्त्रण गर्दाखेरि त्यसले समग्र चाहिँ कसरी महत्त्व हुन्छ, कसरी फाइदा हुन्छ भन्नेमा त्यहाँ चाहिँ यहाँहरू तिरमिराउनुहुन्छ। तर जनसङ्ख्या व्यवस्थापन भनेको वृद्धि दर व्यवस्थापन मात्रै होइन, वितरण व्यवस्थापन पनि हो, अनि है जनसङ्ख्या वितरण व्यवस्थापन पनि हो, यो बसाइसराई व्यवस्थापन पनि हो, सहरीकरण व्यवस्थापन पनि हो, उनीहरूलाई शिक्षा स्वास्थ्य लगायतका आधारभूत यो सुविधा दिने कुरा पनि हो भन्ने कुरा बुझ्नुभयो भनेदेखि ती सबै कुरा चाहिँ जनसङ्ख्या व्यवस्थापनभित्र पर्ने भएको हुनाले जनसङ्ख्या व्यवस्थापन राम्रो गर्नु भनेको ती सबै कुरामा चाहिँ सकारात्मक सुधार गर्नु हो। त्यसबाट यहाँहरूले जति पनि बुँदा बनाउन सक्नुहुन्छ साथीहरू, सकिन्छ। लास्टमा केही भएन भने सोध्नुलाई
सर। जस्तै यो क्वेसनमा कि जस्तै जनसङ्ख्याको बारेमा सोद्धा त जनसङ्ख्याको अवधारणा, मेरो नेट कनेक्सन समस्या,
यहाँहरूले
अवधारणा महत्त्व भनेर आउँदाखेरि त अब त्यो मिलाएर लेख्न सक्यो, तर क्वेसनै फरक फरक, अब 10 मार्क्सको या 5 मार्क्सकोमा नै दुईटा क्वेसन जोड्यो भने चाहिँ निष्कर्ष चाहिँ कसरी लेख्ने सर?
निष्कर्ष यहाँ जहाँ पनि फेरि निष्कर्ष सबभन्दा पहिले त्यहाँ के गर्नु पर्यो भनेदेखि निष्कर्ष भनेको प्रश्नले के सोधेको छ, प्रश्नको सोधेकै कुरो यहाँले जो माथि उत्तर लेख्नुहुन्छ त्यसलाई फिनिसिङ गरेको, लास्टमा चाहिँ इन्डिङ गरेको, बिट मारेको। त्यसो भएको हुनाले निष्कर्ष पनि पहिले नै कण्ठ गरेर चाहिँ हुँदैन। र कमन कुरा के रहेछ भनेदेखि हामी जनसङ्ख्या व्यवस्थापन भनेको समग्र देशको चाहिँ यो विकास समृद्धिसँग जोडिएको कुरा रहेछ होइन। अघि एकजना साथीले भने जस्तो समग्र आर्थिक सामाजिक विकास भन्नुहोस् अथवा मैले चाहिँ संविधानमै भएको कुरा समग्र मुलुकको चाहिँ है यो विकास, समृद्धि, सुशासन र शान्ति सुव्यवस्था कायम गर्नको लागि जनसङ्ख्या व्यवस्थापनमा हामीले ध्यान दिनुपर्छ भन्ने किसिमले लेख्नुपर्छ है। ठिक छ, अब मैले यहाँलाई अर्को प्रश्नमा लगेँ है, किनकि टाइम धेरै छैन, फेरि अर्को अब कोशीको साथीहरूलाई आज स्पेसल क्लास हो। अब दिगो विकासको अवधारणा र महत्त्व भनेको छ। दिगो मैले चाहिँ यसरी यहाँले अन्डरलाइन गर्नुलाई मैले चाहिँ यो बोल्ड गर्दाखेरि दुइटै बोल्ड गरेर नदेखेको रहेछ। यहाँहरूले गर्ने भनेको त के हो भनेदेखि अब त्यहाँ दुई थरीका पेन लेख्न पाउनुहुन्न, यहाँ पनि दिगो विकासको अवधारणा र महत्त्व भनेर लेख्यो। अवधारणा भनेको यहाँहरूले बुझ्नु होला फेरि है, जहाँ पनि अवधारणा भनेको खास अर्थ, उत्पत्ति र विकासको कुरा गरेको, उत्पत्ति र विकासको कुरा गरेको, यो अनुसारले खास कुरा यो हो। त सबै ठाउँमा फेरि उत्पत्ति कहिले भयो, विकास भयो भन्ने कुरो चाहिँ थाहा छैन भनेदेखि अवधारणा भनेको कन्सेप्टको कुरा पनि गरेको हो, होइन? कन्सेप्ट भनेको त्यो सम्बन्धी चाहिँ यहाँले के बुझ्नु भएको छ भन्ने कुरा हो। त्यसो भएको हुनाले उत्पत्ति विकास जानेपछि त यही नै हो राम्रो चाहिँ यो अर्थ के हो र यसको उत्पत्ति के हो र विकास कसरी भयो भन्ने सन्दर्भमा है। तर कति नम्बरमा सोधेको छ त्यो अनुसार मिलाएर लेख्नुपर्छ। मैले यहाँ के गरेँ भनेदेखि छोटकरीमा भावी पुस्तालाई असर नपर्ने गरी वर्तमान गर्ने विकास चाहिँ दिगो विकास हो। इङ्ग्लिसमा पनि लेख्ने हो भनेदेखि यो दिनु परेन। सस्टेनेबल यहाँले इङ्ग्लिसमा लेख्न भ्याउनु नला, यसलाई चाहिँ मैले लगेन है। यो दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड कमिसनले हाम्रो साझा भविष्य नामक प्रतिवेदन मार्फत सन् 1987मा प्रयोगमा ल्याएको हो। यसपछि केही साथीहरूले थप लेख्न खोज्नुभयो, जान्नुभएको छ भने लेख्दा यहाँनिर राम्रो नै हुन्छ है। जस्तो यहाँहरूले पृथ्वी शिखर सम्मेलनदेखि लगाएर अनि कोप सम्मेलनका कुराहरू यसलाई चाहिँ जोड दिन सक्नुहुन्छ होइन। अनि एसडिजीका कुराहरू होइन, यहाँहरूले एजेन्डा कति जान्नुभएको छ, नम्बर कति, एजेन्डा 21का कुराहरू, त्यसपछि कोप चाहिँ 95देखि कोपका कुराहरू, कोप सम्मेलनका कुराहरू र हुँदा हुँदा सस्टेनेबल डेभलपमेन्ट गोलका सम्मका कुराहरू जोड्नुभयो भनेदेखि यहाँनिर चाहिँ राम्रो हुन्छ। तर नम्बर चाहिँ भनेन, खास मैले दिन खोजेको नम्बर चाहिँ पछि हटाएको, यो 1 नम्बर प्लस 4 नम्बरको प्रश्न थियो कि होइन, र पछि मैले 2 नम्बर प्लस 3 नम्बरको हिसाबले यति लेखेँ। अब दिगो विकासको अवधारणा भनेको यो भित्र मेन कन्सेप्ट के हुन्छ भने 3वटा आयाम हुन्छ भने मैले यतातिर बढी लेख्नुभयो भनेदेखि यो कुरा नलेख्दा हुन्छ फेरि होइन, किनकि यहाँलाई थाहा छ विषयगत प्रश्नमा चाहिँ ठ्याक्कै यही लेख भनेको छैन, अवधारणा भनेको यो कन्सेप्टबारे लेख भनेको छ। यति बेला चाहिँ अर्थ लेख्नै पर्यो। त्यसपछि यो अवधारणा भनेको कहिलेदेखि विकास भएको भन्ने कुरा छ, यहाँले अब हेलसिन्की सम्मेलनदेखिको कुरा गर्नुभयो, त्यो लेखेर पनि बिग्रिने छैन। तर चाहिँ खास चाहिँ यही शब्दको रूपमा दिगो विकासै भन्ने शब्द प्रयोग हुन थालेको चाहिँ 1987मा चाहिँ यो ब्रुन्टल्यान्ड कमिसनले जो our common future भन्ने प्रतिवेदन दियो त्यसपछि हुन थालेको र त्यसपछि यहाँहरूले यो यो दिगो विकासलाई चाहिँ अगाडि बढाउनको लागि विभिन्न अन्तर्राष्ट्रिय प्रयास भएका छन् र पछिल्लो समय चाहिँ यो सन् 2015मा चाहिँ दिगो विकासका 17वटा लक्ष्यहरू यो तय गरिसकेपछि यसले अझै व्यापकता पाएको छ भनेर त्यसरी चाहिँ यहाँले जोड्न सक्नुहुन्छ। महत्त्वको कुरो त यसले जति पनि जानिहाल्नुभयो अब होइन। दिगो विकास भन्नु स्रोत साधनको बुद्धिमत्तापूर्ण उपयोग हो। हरेक मुलुक र जनताले अपेक्षा गरेको न्यायपूर्ण र समतामूलक समृद्धि एवं मानसिक सुख र खुसीका लागि विकासको विकल्प छैन। दिगो विकासका मूल तत्त्व यहाँले आर्थिक आयाम, सामाजिक आयाम, पर्यावरणीय आयामबाट जति पनि लेख्न सक्नुहुन्छ, मैले यहाँ धेरै बुँदा लेखेको छु, यहाँहरूले चाहिँ यो लेख्न सक्नुहुन्छ। यो सजिलै छ, यसमा धेरै समय फाल्नु पर्दैन होला। र त्यसपछि आर्थिक विकासको लागि यो क्वेसन मैले अस्ति पनि इक्जाममा गरेँ, आर्थिक विकासको लागि सार्वजनिक क्षेत्र निजी क्षेत्रबिच कस्तो सम्बन्ध हुनुपर्छ भन्ने। यो अब त यहाँले बिगार्नु भएको छैन होला, एकचोटि मैले भनौँ यहाँहरूलाई, के अरे सोध भन्नुहुन्छ कस्तो सम्बन्ध हुनुपर्ला भनेको यो है। यसलाई चाहिँ क्लस्टरिङ गरेर पनि लेख्न सक्नुहुन्छ। आर्थिक यहाँ फेरि भनेको छ अर्को कुरो के बुझ्नुपर्छ भनेदेखि प्रश्नले चाहिँ है आर्थिक विकासको लागि भनेको यहाँहरूलाई अरूतिर फेरि लान पाइएन है। यहाँ राजनैतिक विकास होला, अरू अरू विकास होला, अरू अरू होला, अरूतिर होइन कि आर्थिक विकासको लागि चाहिँ यो सार्वजनिक क्षेत्र र निजी क्षेत्रबिच कस्तो सम्बन्ध हुन जरुरी छ भनेर दुईटामा जोड्यो। कसैले भन्नुहुन्छ एक दुईवटा कुराहरू? कोही हुनुहुन्छ? केही भन्न सकिन्छ? गाह्रै छ है।
सार्वजनिक क्षेत्रले नीति निर्माणहरू गर्ने, त्यो लगानी आउनको लागि सहजीकरण।
ठिक छ, राम्रो लाइन पक्राउनु भयो। यहाँले बुझ्नु परेको के भनेदेखि यो कुन टपिकबाट आएको रे?
संवाहक, आर्थिक विकासका संवाहकहरू।
निरिपजङ रावलले दिगो विकासको महत्त्व लेख्दा 17वटा गोलबाट पनि मिलाएर लेख्न सकिन्छ होला, सकिन्छ है। 17वटा गोलबाट के हो भनेदेखि दिगो विकास हासिल गर्नको लागि यो 15 वर्षको लागि तय गरेका अन्तर्राष्ट्रिय गोलहरू प्रतिबद्ध नै गोल हुन्, त्यसबाट पनि मिलाएर लेख्न सक्नुहुन्छ है। ठिक छ, दिगो विकासका कुराहरू त्यही कुरा हो। यहाँ पनि दिगो विकासको यो 17वटा गोलबाट 5Pबाट जताबाट पनि लेख्न सक्नुहुन्छ। ओपन क्वेसन हो यो चाहिँ, एकदम ओपन क्वेसन हो, ओपन प्रश्न हो र इजी पनि छ। यो चाहिँ इजी पनि छ। यहाँले भन्नुभएको छ 17 गोल्सबाट पनि मिलाएर चाहिँ लेख्न सकियो है, किनकि त्यहाँ गरिबी निवारण गर्ने भनेको छ, त्यहाँ औद्योगिकरण गर्ने भनेको छ होइन, वन जङ्गलको संरक्षण गर्ने भनेको छ, त्यो कुराबाट मिल्छ। आयाम छुट्याउन यसमा चाहिँ सार्वजनिक क्षेत्र र निजी क्षेत्रबिच कस्तो सम्बन्ध हुन जरुरी छ भनेको छ। म अब ल धेरै साथीले भन्न सक्नु भएन। यसले के भनेको भनेदेखि यो संवाहक भन्नेबाट आएको, संवाहक भन्नेबाट आएको, जो सार्वजनिक क्षेत्र भनेको छ, सरकारी क्षेत्र भनेको है, सरकारी क्षेत्र धेरैले के गर्नुहुन्छ भनेदेखि फेरि सार्वजनिक क्षेत्र निजी क्षेत्र सम्बन्ध भनेको कोहीले समानता लेखिदिनु रहेछ कि समानता, कोहीले समानता लेखिदिनुहुन्छ, कोहीले के गर्छ, अनेक थरीको। मैले चाहिँ यो बुकै त के के छ भने मैले हेर्दैन, कहिले काहीँ फेसबुकमा चाहिँ हेरेको हुन्छु क्या, उत्कृष्ट नमुना उत्तर भनेर राख्नु भएको हुन्छ, कहिले समानता लेखिदिनु भएको छ, कहिले के गर्नु भएको छ, त्यसो होइन है। जहाँ पनि फेरि सम्बन्ध पनि भन्ला, कहीँ चाहिँ अन्तर सम्बन्ध पनि भन्ला, अन्तर सम्बन्ध पनि भन्ला, अन्तर सम्बन्ध पनि भन्ला। यो भनेको एकले अर्कोलाई चाहिँ कसरी सहयोग गर्छन्, कसरी नियन्त्रण गर्छन् भन्ने कुरा चाहिँ लेख्ने हो जहाँ पनि है, त्यो कुरामा ख्याल गर्नु होला। यसलाई चाहिँ यही बुँदालाई यहाँले कोही साथीहरूले क्लस्टरिङ गरेर लेख्न मिल्छ मिल्दैन भन्नुभएको थियो, मिल्छ, लेख्न नमिल्ने होइन होइन। यही कुरालाई अहिले क्लस्टरिङ गरेर हेरौँ है त। मैले चाहिँ 5 नम्बरको लागि यो सिधै यसरी बुँदा बनाएँ, देशको आर्थिक विकासको लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्रबिच देखाएको सम्बन्ध हुन जरुरी छ भनेर है। अब सरकारले आवश्यक नीति कानुन मापदण्ड निर्माण गर्ने र निजी क्षेत्रले सो अनुसार के गर्नु पर्यो भनेदेखि लगानी गर्ने र उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने। यहाँले बुझ्नु पर्यो के भनेदेखि सरकारी क्षेत्र भनेपछि अब नेपाल सरकारका मन्त्रालयहरू त्यो अन्तर्गत निकाय सम्झनु होला, निजी क्षेत्र भनेपछि उद्योग प्रतिष्ठानहरू सम्झनु होला। दुईटाले चाहिँ कसरी सम्बन्ध कायम गर्नुपर्छ भन्ने क्वेसन हो होइन। एउटा चाहिँ अथवा यसलाई चाहिँ हेडिङै के दिन सक्नुहुन्छ भनेदेखि नीति निर्माण भनेर भन्न सक्नुहुन्छ कि नीति निर्माण म भनेर एउटा हेडिङ दिन सक्नुहुन्छ है। यसमा चाहिँ सरकारले आवश्यकता यसरी नै लेख्दा ठिक हुन्छ, त्यसरी चाहिँ किनकि नम्बर थोरै छ लेख्न सकिँदैन, तर पछि यहाँहरूले चाहिँ त्यसरी पनि क्लस्टिङ गरेर लेख्न सक्नुहुन्छ। खास जसरी लेखे तापनि जे गरे पनि बुझ्नुपर्ने कुरा यही नै हो। फेरि सरकारले आवश्यक नीति कानुन मापदण्ड निर्माण गर्ने र निजी क्षेत्रले सो अनुसार के गर्नुपर्छ भने लगानी गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने। सार्वजनिक क्षेत्रले के गर्नु पर्यो भनेदेखि है, मैले बुझ्नुभयो नि, नीति कानुन बनाउने काम चाहिँ सरकारले गर्ने र त्यो अनुसारले चाहिँ लगानी गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने काम चाहिँ निजी क्षेत्रले गर्नु पर्यो।
अनि सार्वजनिक क्षेत्रले नीति कानुन चाहिँ बनाउने, तर नीति कानुन बनाउँदाखेरि सार्वजनिक क्षेत्रलाई के गर्नुपर्छ भनेदेखि निजी क्षेत्रले के गर्ने त सही सल्लाह सुझाव दिने, सार्वजनिक क्षेत्रले निजी क्षेत्रको शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने, शान्ति सुव्यवस्था चाहिँ सरकारले मिलाइदिने, सार्वजनिक क्षेत्रले मिलाइदिने, अनि सो अनुकूल चाहिँ यो लगानीको वातावरण सिर्जना गर्ने र निजी क्षेत्रले पनि के गर्न पर्यो भनेदेखि कानुन अनुसारलाई चाहिँ अब कानुन अनुसार आफ्नो व्यवसाय सञ्चालन गर्ने र सरकारलाई कर शुल्क तिर्ने काम गर्नु पर्यो है। किनकि शान्ति सुरक्षा गर्नेदेखि लिएर सारा काम गर्नलाई सरकारलाई त पैसा चाहिन्छ, सरकारले चाहिँ सबै काम गर्ने, निजी क्षेत्रले खालि कर छल्ने मात्रै गऱ्यो भनेदेखि त फेरि सम्बन्ध राम्रो हुँदैन। यो कुरा गऱ्यौँ। अर्को निजी क्षेत्रले तिरेको कर शुल्कको सार्वजनिक क्षेत्रले पारदर्शी रूपमा चाहिँ के गर्नु पर्यो भनेदेखि शासन सञ्चालन एवं लोक कल्याणमा खर्च गर्ने र निजी क्षेत्रले त्यसको पहरेदारी गर्ने र निजी क्षेत्रले कर तिर्ने हो। त्यो कर तिरिसकेपछि सार्वजनिक क्षेत्रले पनि त्यो करलाई है जनताले करदाताले तिरेको करलाई चाहिँ मनपरी ढङ्गले चाहिँ खर्च गर्नु भएन, त्यसलाई चाहिँ के गर्नु पर्यो लोक कल्याणमा खर्च गर्नु पर्यो, सार्वजनिक हितमा खर्च गर्नु पर्यो र त्यहाँ पनि निजी क्षेत्रले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई चाहिँ वाचडगको काम गर्नु पर्यो, दुरुपयोग हुन नदिनको लागि पहरेदारी गर्नु पर्यो। सार्वजनिक र निजी दुवै मिलेर चाहिँ अब त्यो पिपिपीको यहाँहरूको कोशीको त टपिकै छ, सार्वजनिक निजी साझेदारीमा मिलेर पनि काम गर्न सकिन्छ भन्ने कुरा गरेको। सरकारको नीति कानुनभित्र नै निजी क्षेत्रले पनि के गर्न सक्छ भने आर्थिक, सामाजिक र भौतिक पूर्वाधार पनि निर्माण गर्न सक्छ होइन, निजी क्षेत्रले पनि गर्न सक्छ। निजी क्षेत्रले पनि सामाजिक उत्तरदायित्व निर्वाह गर्न अग्रसर हुन सक्छ र सार्वजनिक क्षेत्रले यस्ता कार्य गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्न सक्छ। यो तरिकाले यहाँले के बुलेट बनाउन सक्नुहुन्छ। सारमा भन्दा निजी क्षेत्र आर्थिक विकासको एक प्रमुख संवाहक भएकोले सार्वजनिक र निजी क्षेत्रले आपसमा समन्वय, सहकार्य, साझेदारी गरी विकासमा योगदान गर्नुपर्छ। आर्थिकै भनेको थियो भने आर्थिक विकासमा के गर्नुपर्छ भनेदेखि योगदान गर्नुपर्छ भनेर यो तरिकाले चाहिँ यहाँहरूले सार्वजनिक क्षेत्र र निजी क्षेत्रले चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भनेपछि यसरी लेख्ने। खासमा यो चुरो कुरो के हो भनेदेखि सार्वजनिक क्षेत्रले नीति कानुन बनाउने र निजी क्षेत्रले त्यो कानुन अनुसारले आफ्नो व्यवसाय सञ्चालन गर्ने, उत्पादन उत्पादकत्व बढाउने, सार्वजनिक क्षेत्रले शान्ति सुव्यवस्था कायम गरिदिने र लगानीको वातावरण तयार गरिदिने, त्यो अनुसारले निजी क्षेत्रले के गर्ने भनेदेखि व्यवसाय गर्ने, सरकारलाई कर शुल्क तिर्ने, अनि कानुन निर्माण परिमार्जन गर्दाखेरि चाहिँ फिडब्याक दिने भन्ने कुराहरू, अनि सार्वजनिक क्षेत्रले के गर्ने भनेदेखि निजी क्षेत्रबाट सङ्कलित भएको राजस्वको चाहिँ उत्पादनशील ढङ्गले प्रयोग गर्ने, पारदर्शी ढङ्गले प्रयोग गर्ने, अनियमितता भ्रष्टाचार नगर्ने भनेको के निजी क्षेत्रले त्यसको के गर्ने भने पहरेदारी गर्ने, विभिन्न पूर्वाधार निर्माण गर्दाखेरि आर्थिक विकासमा चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप पनि गर्ने, यी लगायतका कुराहरू त्यहाँ छन्। यसैलाई यहाँहरूले यो क्लस्टरिङ गरेर लेख्न पनि सक्नुहुन्छ होइन, तर क्लस्टरिङ गरेर पनि नभ्याउनुला भन्ने हिसाबले मैले यति गरेँ। टाइम चाहिँ धेरै गइसकेछ, अब अलिकति मैले अलिक कुदाउनु पर्ने भयो। यो बेरोजगारीको यो सहिलो छ होला, यसमा धेरै भन्नु परेन, यो नोटबाट हेर्नु होला। बेरोजगारीका प्रमुख कारणहरू अब जसको छुटेको छ हामी भोलिदेखि गरिबी बेरोजगारी पढ्छौँ पनि त्यही गरौँला, म नोट पठाइदिन्छु, अहिले बुझि नै हाल्नुहुन्छ। बेरोजगारीका प्रमुख कारण किन हो र बेरोजगारी न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू भन्ने यो पनि सजिलो छ। र त्यसपछि नेपालमा यो बहुधर्म, जात जाति, भाषाभाषी र संस्कृतिको रूपले सम्पन्न मुलुक हो, कताको मुलुक हो, यसलाई चाहिँ संरक्षण गर्नलाई के गरिएको छ भन्ने कुरा पनि यो पनि सजिलो क्वेसन रहेछ। म यो यहाँहरूलाई यो नोट बनाएर पठाइदिन्छु, यहाँ बुझ्नुहुन्छ होला। बुझ्नु भएन भनेदेखि भोलि हामी नियमित क्लासमा सोधौँला। पछाडि 15 मिनट भनेको अलिकति 5 मिनट बढी गइसकेछ। अब कोसीको क्लास सुरु गर्नुपर्ने भएको हुनाले यो क्लासबाट मैले साथीहरू बिदा लिनुपर्छ। केही छ भनेदेखि एकछिन यहाँले क्विकली 2-3 मिनट साथीहरू पर्खनुहुन्छ होला। च्याटबाटै कमेन्टबाटै केही भन्नुहुन्छ? केही छैन? केही छैन भने छुट्यौँ त। पेजमा भएका साथीहरूले पनि केही छ भनेदेखि सोध्न सक्नुहुन्छ है। ल छैन भनेदेखि चाहिँ अब पछिल्लो क्लासमा पनि यहाँहरू जोडिनु होला, म चाहिँ छुट्टिन्छु है त। जुम आइडी फरक छ कि यही छ वीरेन सर?
यही छ सर।
ल त्यसमा 1-2 मिनट रोकेर फेरि उसमा जानु पर्यो।
हजुर सर।
हुन्छ, पछिल्लो क्लासमा चाहिँ खास गरी मैले हिजो यहाँहरूको प्रश्नको उत्तर त हेरिसक्नु भएको छ। एकचोटि केही छ भने त्यो पनि सरसर्ती के छ भन्ने कुरा 5-7 मिनट त्यो देखाउँछु। त्यसपछि ओभरअल चाहिँ अब कसरी तयार गर्नुपर्छ भन्ने विषयमा मैले पहिलो क्लास पनि भएको हुनाले कोसीतिरको चाहिँ आज ओरिएन्टेसन बढी हुन्छ, त्यहाँ चाहिँ यहाँले केही छ भनेदेखि त्यहाँ सोध्नलाई।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूलाई नमस्कार। यहाँहरूको साप्ताहिक नाइट सुपाको लेखनसिपको साप्ताहिक परीक्षाहरू, तपाईँको दैनिक कक्षाहरू एकदमै धमाधम रूपमा नियमित रूपमा सञ्चालन भइरहेको छ है। तपाईँहरूले नियमित रूपमा कक्षामा जोडिनु भएको छैन भने यहाँहरूको स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर है अथवा डाइरेक्ट वाट्सएपमा भाइबरमा म्यासेज गरेर क्लासमा जोडिन सक्नुहुन्छ है। स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप मार्फत भाइबर मार्फत म्यासेज गरेर कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ र साथसाथै कक्षामा जोडिन सक्नुहुन्छ है। हजुरहरूको लेखनसिपको विशेष कक्षाहरू धमाधम रूपमा सञ्चालन भइरहेको छ, नियमित रूपमा भइरहेको छ। निःशुल्क जोडिनु भएको साथीहरूले यहाँहरूले नियमित रूपमा कक्षामा जोडेर परीक्षा, फिडब्याक कक्षा होइन, उत्कृष्ट लेखनसिपलाई अझै तपाईँले लेखनसिप शैलीलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ भने नियमित कक्षामा जोडिनु होला।